तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. दाइ good morning, धेरै दिनपछि भेट भयो, आराम हुनुहुन्छ नि?
Good morning Matrika, के छ खबर? म एकदम ठिक छु र हाम्रा दर्शकहरू पनि आरामै हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र तपाईँहरूलाई सधैँ जस्तो गुड मर्निङ नेपाल भन्दै हामी तपाईँको दिनको सुरुवात गर्नका लागि अत्यावश्यक ऊर्जा, सकारात्मक सोच र प्रेरणाका दायी कथाहरू अथवा समाचारहरू लिएर उपस्थित हुने गरेका छौँ।
हजुर।
मेरो नाम हो पवन र तपाईँ हामीलाई कान्तिपुर टेलिभिजनमा हेरिरहनु भएको छ।
र म मातृका छु सधैँ चाहिँ आज पनि एकदमै सकारात्मक ऊर्जा, एकदमै सकारात्मक सोच र जाँगर बोकेर यो बिहानी प्रहरमा तपाईँको टेलिभिजन सेटमा हामी आइसकेका छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू हामीसँग रहनेछन्। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय हेर्दै आउनुभएको छ र विश्वभर जहाँ पनि हुनुहुन्छ हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। मितिको अपडेटतिर लागौँ। 2081 साल फागुन 5 गते हो आज, सोमबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति फेब्रुअरी 17 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दा फाल्गुन कृष्ण पञ्चमी तिथि हो आज। पवन दाइ, के छ तपाईँको नयाँ ताजा खबर, कस्तो बित्दैछ दिनहरू? त्यहाँबाट सुरु गरौँ।
दिनहरू राम्रै बित्दैछ, झकास बित्दैछ भन्दा नि हुन्छ होइन, किन राम्रो केही केही राम्रा कुराहरू पनि भइरहेछन् देशमा होइन। त्यस कारणले गर्दाखेरि पनि त्यसको रिफ्लेक्सन चाहिँ हाम्रो लाइफमा पनि हुँदो रहेछ क्या जिन्दगीमा।
हो हो,
अब तपाईँ कसरी चाहिँ जीवन व्यतीत गर्नुहुन्छ भन्ने कुरा एउटा हो होइन, तर तपाईँ वरिपरिका वातावरणहरूले तपाईँलाई कतिको प्रभावित पार्छन् भन्ने चाहिँ अर्को कुरा हो।
एकदमै
र अनि आफू त्यसबाट प्रभावित नभइकन आफ्नो गन्तव्य यात्रामा अगाडि बढ्ने हो भने हुन्छ, त्यसले चाहिँ हामीलाई अगाडि साथ सहयोग पनि गर्छ र हामीले भेट्न खोजेको गन्तव्य र लक्ष्य पनि प्राप्त गर्छौँ।
एकदमै
त्यस कारणले गर्दाखेरि अन्यत्रतिर चाहिँ ध्यान नदिकन आफ्नो काममा कर्ममा फोकस भइयो भने अगाडि बढिन्छ भन्ने कुरा हो। र त्यसको एउटा सानो उदाहरण चाहिँ आजबाट प्रस्तुत हुँदैछ मातृका।
एकदमै एकदमै हामीलाई हरेक दिन जस्तो ऊर्जावान बनाइराख्ने प्रसङ्ग हामी भन्छौँ नि बारम्बार, नेपाली खेलकुदले चाहिँ हामीलाई ऊर्जा प्रदान गरिरहेको छ, धेरै निराशाको बीच आशा हुने एउटा बाटो देखाइरहेको छ भन्ने होइन। त्यही भएर तपाईँले भने जस्तै हाम्रो वरिपरि भइरहेका राम्रा घटना परिघटनाले हामीलाई पोजिटिभ ऊर्जा दिन्छन् र हामीले चाहेको मार्गदर्शनमा हिँड्नलाई प्रेरणाको रूपमा पनि काम गर्छन्। त्यस्तै एकदमै खुसी छर्ने उत्साहप्रद एउटा प्रसङ्ग छ। आजदेखि नेपालमा अन्तर्राष्ट्रिय महिला फुटबल टुर्नामेन्ट हुँदैछ, फोर नेसन कप महिला फुटबल प्रतियोगिता। त्यसमा नेपाल सँगसँगै म्यानमार, लेबनान र किर्गिस्तान प्रतिस्पर्धामा उत्रिँदैछन्। आज दिउँसो 2 बजे उद्घाटन खेल हुँदैछ लेबनान र म्यानमार बीच भने नेपालको पनि खेल हुँदैछ दाइ आज 6 बजे फ्लड लाइटमा मजाले दर्शकहरूको भव्य उपस्थिति हुन्छ भन्ने अपेक्षा एन्फाले पनि राखेको छ।
किर्गिस्तानसँग 6 बजे।
दर्शकहरू व्यग्र प्रतीक्षामा पनि छन्।
र नेपाली फुटबल हराइरहेको हो कि भन्ने भान थियो होइन, त्यसमा महिला फुटबल पनि कता कता हुन्छ नि दिग्भ्रमित भए जस्तो, पथ भ्रान्त भए जस्तो होइन, त्यो आफ्नो जाने बाटो कहाँ हो के हो भन्ने कुरा चाहिँ नपहिल्याइरहे जस्तो खालको जुन खालको अवस्था थियो त्यो अवस्थालाई चिर्दै अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाले जुन यो प्रतियोगिता आयोजना गर्यो होइन, फोर नेसन्स कप, त्यसमा पनि हामी जहिले पनि के हुन्छ भने दक्षिण एसियाली टिमहरू मात्रै खेल्ने गर्थ्यौँ।
अह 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 अँ
यो पटक त्योभन्दा माथि गएर एसियाली स्तरका टिमहरू र म्यानमार त सबभन्दा बलियो टोली हो, यसमा 55 ऱ्याङ्कमा रहेको छ होइन फिफा ऱ्याङ्किङमा पनि।
हो,
यस्तो प्रतिस्पर्धा चाहिँ बेला बेलामा भइरहनुपर्छ, त्यसले ऊर्जा पनि दिन्छ र हाम्रा खेलाडीहरूलाई एक्सपोजर पनि दिन्छन्। र सायद सबैले अघि नै मातृकाले भने जस्तो दर्शकहरूको उपस्थिति पनि राम्रै हुने अपेक्षा गरेको छ। हुन त आज मौसम चिसो चिसो छ होइन, तैपनि चिसो मौसमको परवाह नगरी तपाईँहरू नेपाली महिला फुटबल टोलीलाई थप हौसला र प्रोत्साहन दिनका लागि दशरथ रङ्गशाला पुग्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अह हो,
र यदि पुग्न भ्याउनु भएन भने पनि तपाईँ कान्तिपुर टेलिभिजन हेरेर पनि त्यसको चाहिँ रसास्वादन गर्न पाउनुहुन्छ खेलको होइन।
एकदम एकदमै मजा लिन पाउनुहुन्छ। त्यसमा कान्तिपुर टेलिभिजनले भरपुर साथ दिनेछ। तपाईँले घरमै बसी बसी अब फेरि टिभीमा हेर्नुको मजा पनि छ, रिप्ले हेर्न पाइन्छ, एकदमै त्यो मसिनो मसिनो कुराहरू केलाएर हेर्न पाइन्छ। फेरि मैदानमा खेलाडी सँगै रहेर हेर्नुको मजा फेरि फरक छ, त्यो जहाँ टिभीमा भेटिँदैन। जे होस्, समय छ, सबै अनुकूलता छ भनेदेखि रङ्गशालामै गएर खेलाडीलाई आफ्नो होम ग्राउन्डमा हौसला दिने हाम्रो दर्शकको धर्म पनि हो। त्यसमा दर्शकले मजा लिने पनि छँदैछ, खेलाडीलाई पनि एउटा थप भनौँ न हौसला प्रेरणा दिन सकिन्छ। त्यही भएर त दर्शकलाई 11औँ खेलाडी होइन 12औँ खेलाडी भनिन्छ होइन, 11 जना त खेलाडी मैदानमै हुने भए।
12 खेलाडी
अनि हामीले घरबाटै हेर्न चाहन्छौँ भने पनि कान्तिपुरले तपाईँलाई साथ दिन्छ। कान्तिपुर म्याक्समा होइन त लाइभ आउने चाहिँ तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। र नेपालको टोली भन्ने बित्तिकै नेपालमा टोलीमा रहेका सदस्यहरू चाहिँ सबै हुन्छन् कि हुँदैनन् होइन भन्ने पनि एउटा भनौँ न त्यो जिज्ञासा अन्यलता हुन्छ। विशेष गरेर साम्बा, एन्जिला, रेखा जो बाहिरका इन्टरनेसनल प्रतिष्ठित लिगहरू खेलिरहेका छन् उनीहरू टोलीमा नहुने हुन् कि भन्ने दर्शकलाई अन्यलता पनि हुन्छ। हामी सबैको अन्यलता चिरिएको छ, सबैजना खेलाडीलाई हामीले चाहिँ टोलीमा देख्न पाउनेछौँ, मैदानमा देख्न पाउनेछौँ। यद्यपि आजको पहिलो खेलमा भने सावित्रा भण्डारी नहुने हुन् कि भन्ने पनि देखिन्छ।
हो, सावित्रा भण्डारीले आज खेल्नुहुन्न किनभने उहाँ आज मात्रै नेपाल आइपुग्दै हुनुहुन्छ र उहाँ रङ्गशालामा चाहिँ पुग्नुहुन्छ तर खेल खेल्नुहुन्न भनेर हिजै प्रशिक्षक राजेन्द्र तामाङले भनिसक्नु भएको छ।
जानकारी दिइसक्यो। ए
र अब यो अर्को पनि एउटा रमाइलो पक्ष के छ भने मातृका, जस्तो कि अब राजेन्द्र तामाङले साफ च्याम्पियनसिपमा जुन खालको चाहिँ नेपालले नतिजा भयो त्यसपछि उहाँले राजीनामा दिनुभएको थियो।
अह अह
अनि उहाँले के भन्नुभयो भने त्यसो म अब सायद महिला फुटबल हेर्दिनँ भन्नुभयो, तर फेरि उहाँको पनि कमब्याक भएको छ होइन।
ए
र यो त्यस कारणले गर्दाखेरि पनि यो च्याम्पियनसिप चाहिँ अलि महत्त्वपूर्ण किन पनि छ भन्दाखेरि आगामी जुन र जुलाईमा एसिया कपको छनौट हुँदैछ र सबको ध्यान चाहिँ अब एसिया कपमा हुँदैछ र त्यो एसिया कप छनौट भनेको चाहिँ फेरि वर्ल्ड कपको छनौट पनि हो क्या फेरि त्यो।
अह
त्यस कारणले गर्दाखेरि यो फोर नेसन्स कपलाई नेपालले अत्यन्तै महत्त्व दिएको छ र त्यो महत्त्व चाहिँ अब दिएको महत्त्वलाई हामीले पनि अब आफ्नो तर्फबाट साथ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। र अब आज किर्गिस्तानसँग कुराकानी गर्ने भने नेपालले किर्गिस्तानलाई 8-2 को अन्तरले हराइसकेको छ क्या पहिला, तर 6 वर्ष अगाडि हो त्यो फेरि होइन।
यसअघिको खेलमा ए
अब अहिले त्यही खालको टोली किर्गिस्तानको छ कि नयाँ आएको छ भन्ने कुरा हिजो कोचले चाहिँ हाम्रो नयाँ टोली छ भनेर भन्नुभएको छ होइन किर्गिस्तान टोलीले।
नयाँ आएको छ कि
अब सायद त्यो मात्रै फरक होला, नभए भने हाम्रो चाहिँ टफ कम्पिटिसन हुने भनेको चाहिँ म्यानमारसँगै छ होइन।
लेबनानसँग पनि सायद अलिकति बलियो,
लेबनानको नि अब नयाँ टोली हो तर स्ट्रङै छ, तर म्यानमारसँग चाहिँ अहिलेसम्म हामीले खेल जित्न सकेका छैनौँ। 4 खेल खेलिसकेका छौँ हामीले होइन, 3 खेल हामीले हार्यौँ, एउटा खेल चाहिँ बराबरी भयो।
चारै खेल हारी बराबरी भयो।
त्यस कारणले गर्दाखेरि म्यानमार चाहिँ यो फोर नेसन्स कपको हुन्छ सबैभन्दा दावेदार टोलीको रूपमा हेरिएको छ। त्यस कारणले गर्दाखेरि नेपाल भर्सेस म्यानमारको खेल चाहिँ तपाईँ नछुटाउनु होला।
र आज खेल्दै गरेको नेपाली टोली, किर्गिस्तानसँग मैदान उत्रिँदै गरेको नेपाली टोलीलाई हामी धेरै धेरै शुभकामना दिन्छौँ। आज हुने दुवै खेल भव्य रूपमा बितुन्, एकदमै उत्कृष्ट खेलाडीहरूको प्रदर्शन हेर्न पाइयोस्। एन्फालाई धेरै धेरै शुभकामना, हामी सबैलाई शुभकामना भन्दै अब लागौँ प्रगतिकै एउटा भनौँ न प्रयास, सरकारले गर्न खोजेको प्रयास ढिलो भए पनि गर्न खोज्यो भन्ने खालको एउटा प्रसङ्ग होइन। डिजिटल नेपाल भन्ने कुरा सरकारको सबैभन्दा ठुलो बुलन्द आवाजमा पछिल्लो समय प्रयोग भइराख्ने एउटा शब्द अथवा शब्दावलीको रूपमा लिन सकिन्छ। र डिजिटल नेपाल बनाउने फ्रेमवर्क, त्यो अनुसारको चाहिँ बाटो, सरकारले थुप्रै नीति नियम बनाउने, योजनाहरू बनाउने, बजेट अलोकेट गर्ने लगायतका कामहरूबाट बिस्तारै डिजिटल नेपालको यात्रामा नेपाल सरकार नेपाल यात्रारत छ कि जस्तो देखिन्छ होइन। यसमा चाहिँ प्रदेश सरकारहरूले पनि आफ्नो भूमिका निर्वाह गर्ने कोसिस गरिरहेका छन्। अहिले पछिल्लो समय चाहिँ बागमती प्रदेश सरकारले यातायात व्यवस्था कार्यालय अन्तर्गत रहेका 23 भनौँ न लाखौँ 23 लाख ढड्डा डिजिटाइज गर्ने भनेर चाहिँ त्यो अभियानको सुरुवात गर्दैछ। मेन पावर र उपकरणको व्यवस्थापन गरेर सुरु गरेको छ।
र सबैभन्दा हुन्छ नि मातृका त्यो रिन्यू गर्ने बेलामा सबभन्दा शास्ति बेहोर्नु पर्ने भनेको यातायात कार्यालयमा हो नि त होइन।
एकदमै त्यो फाइल नभेटेर होइन ढड्डा हरायो भनिदिन्छ होइन।
अब अनि आफै खोज्नुपर्छ भन्दा हाँस उठ्ने कुरा त तपाईँ यति नम्बर फाइल लिएर भन्छ कहाँ थाहा आफै खोज्नुहोस् भन्छ होइन।
अनि खोज्न तपाईँ जानु भएको छ कि छैन? त्यो जाँदाखेरि त्यो स्टोर हेर्नुपर्छ, यस्तो बिजोग हुन्छ कि त्यहाँ त धेरैवटा फाइल त हामीले कुल्चेर हिँड्नुपर्छ क्या।
सब गएको छु म, हो पोका पोका पारेर राखेको हुन्छ, त्यहाँ गएर कुन चाहिँ खोल्ने थाहा पनि हुन्न।
हो अह
फेरि अब यो डिजिटाइजेसन भएपछि सहिलो के पनि हुने भने नभए त पहिला त पोका खोलिदिए बापत पनि दस्तुर तिर्नुपर्ने हुन्छ क्या त्यहाँ फेरि चाहिँ।
अह
त्यो खासमा कानुनमा चाहिँ छैन होइन, तर त्यो सहयोग गर्ने बापत।
हो अह हो हराउँछ व्यवस्थापन नगरे बापत, हराएको चार्ज पनि छुट्टै, खोजिएको चार्ज पनि छुट्टै, भेटिएन भने नयाँ ढड्डा भनौँ न नयाँ फाइल खडा गर्नुपर्छ भनेर आउँछ, फेरि त्यसको छुट्टै चार्ज। मर्कामा चाहिँ उपभोक्ता हामी आम सवारी चालक पर्छौँ कि।
र अब सायद बागमती प्रदेश सरकारले जुन यातायात व्यवस्था कार्यालयको 23 लाखभन्दा बढी सवारी साधनहरूलाई डिजिटाइजेसन गर्ने भनेको छ, यो सुखद सुरुवात हुनेछ। र अघि नै मातृकाले भने जस्तो अब त्यसको लागि चाहिने आवश्यक जनशक्ति, त्यसपछि सफ्टवेयर हार्डवेयरको पनि प्रबन्ध भइसकेपछि चाहिँ, किनभने यो नागरिकको हुन्छ नि यो सूचना अथवा नागरिकको चाहिँ उनीहरूको विवरण चाहिँ अद्यावधिक गर्ने र त्यसलाई सुरक्षित राख्ने काम भनेको सरकारको हो होइन।
हो
अब हामी नागरिकता बनाउन जाने बेलामा पनि ढड्डा खोज्ने बेलामा छैन तपाईँको पुरानो फाइल भेटिएन, बनाउनु परेन नयाँ बनाउनुहोस् भनेर भन्नको लागि त मिलेन नि त। त्यस कारणले गर्दाखेरि यो डिजिटल चाहिँ नेपाल अथवा नेपालको डिजिटल फ्रेमवर्क जुन हामी कल्पना गरिरहेका छौँ त्यसलाई एक कदम भए पनि अगाडि बढेर साथ दिन्छ यो कामलाई।
मिलेन मिलेन
र सायद बागमती प्रदेश सरकारले यसमा चाहिँ चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ सफलता हात पारोस् भन्ने हामी शुभकामना पनि दियौँ होइन।
हो एकदमै अहिले चाहिँ 100 जना डेटा इन्ट्रीकर्ता चाहिँ खटाइसकिएको छ, सुरु भइसकेको छ उनीहरूको जिम्मेवारी होइन। अनि सवारी धनीहरूलाई चाहिँ आफ्नो सक्कल फाइल चाहिँ यातायात कार्यालयमा बुझाउन भनेर सूचना पनि जारी गरिएको छ। यो पहिलो चरणमा, एकदमै पहिलो फेजमा चाहिँ 1 लटदेखि 55 लटसम्मका मोटरसाइकल धनी जो हुनुहुन्छ, चालक जो हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो फाइल, सक्कल फाइल यदि आफूसँग, अहिले फेरि आफूसँग राख्ने चलन पनि छ नि त होइन, आफूसँग छ भनेदेखि चाहिँ यातायात कार्यालयमा लगेर बुझाउन र डिजिटाइजेसनलाई चाहिँ सहयोग गर्न भनेर आग्रह गरिएको छ, सूचना नै निकालिएको छ।
मजाले
र बागमती प्रदेश सरकारले चाहिँ छिटै केही समयभित्रै 23 लाख ढड्डा जो सवारी साधनसँग सम्बन्धित छन्, यातायात कार्यालयहरूसँग सम्बन्धित छन्, ती चाहिँ ढड्डा या पुराना फाइलहरूलाई चाहिँ डिजिटलाइज गर्ने र सुरक्षित गर्ने र एकदमै अत्याधुनिक सेवा प्रवाह गर्न थाल्ने। त्यो भयो भनेदेखि सेवाग्राही या सवारी धनी चाहिँ कार्यालयसम्म जानु नपर्ने होइन, घरबाटै ट्याक्स तिर्न सक्ने, रिन्यू गर्न सक्ने सुविधा पनि लाभ गर्न लिन सक्ने भन्ने चाहिँ त्यो लक्ष्य बागमती प्रदेश सरकारले लिएको छ।
सहिलो भयो नि।
अब यसभित्रका अवयवहरू, यसभित्रका गर्नुपर्ने अरू तयारीहरू चाहिँ के के छन् बिस्तारै आउँछ होला, तर सुरुवात गरेको छ भन्ने कुराको चाहिँ समाचार चाहिँ एकदमै ठुलो भनेर आएको छ अहिले।
र फेरि 50वटा डेस्कटप कम्प्युटर र 50वटा मोबाइल फोनको व्यवस्था गरेर त्यो जनशक्तिलाई त्यहीँबाट चाहिँ अद्यावधिक गर्न पनि त्यो सहिलो पनि बनाएको रहेछ।
हो, त्यो कम्युनिकेसन र अरू कामहरू गर्नलाई भनेर।
र 65 टेराबाइट हुन्छ नि त्यो चाहिँ स्टोरेजमा त्यो चाहिँ स्टोर गरिने भनेको अब भनेपछि अघि न माध्यिकाले भने जस्तो 1देखि 55 लटसम्मका चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ पहिलो चरणमा उनीहरूलाई डिजिटाइजेसन गरिसकेपछि सायद अब केही न केही जुन शास्ति बेहोर्नु परेको थियो त्यो शास्तिबाट अलिकति भए पनि सुविस्ता प्राप्त गर्छन् कि भन्ने पनि हामी गर्न सक्छौँ
हो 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 हो, यो अलिकति ट्रायल जस्तो पनि हुनसक्छ, केही त्यसमा केही इरर देखियो भनेदेखि फेरि फिक्स गर्ने त्यो मौका पनि हुन्छ। र तपाईँले भन्नुभयो नि 65 टेराबाइट यो स्पेस चाहिँ सिंहदरबारमा रहेको एकीकृत डेटा व्यवस्थापन केन्द्र जो केन्द्रीय सरकारको मातहत छ, त्यहाँबाट चाहिँ त्यो स्पेस लिएको छ बागमती प्रदेश सरकारले समन्वय गरेर भन्दाखेरि चाहिँ यो राम्रै समन्वय हुन्छ जस्तो पनि देखिन्छ यो सुरुवातमा भनौँ न। कहिलेकाहीँ चाहिँ स्पेस नभएर काम रोकियो भन्ने अवस्था आउँदैन कि भन्ने पनि त्यो सम्भावना देखिन्छ।
र हामी कहाँ फेरि जहिले पनि हुने समस्या भनेको के हो भने हाम्रो चाहिँ यो के सफ्टवेयरमा समस्या आयो भने भन्दैन, हामी के भन्छौँ भन्दाखेरि हाम्रो चाहिँ यो ल काम गरेन होइन, यो अलिक ह्याङ भयो हुन्छ होइन।
खास कारण जे छ थाहा हुँदैन या भन्दैनौँ क्या हामीले।
र सब अर्को रमाइलो कुरा चाहिँ के पनि रहेछ भने यो सवारी धनीहरूले चाहिँ आफ्नो मोबाइल नम्बर र राष्ट्रिय परिचय पत्र नम्बर पनि कार्यालयलाई उपलब्ध गराउनु पर्नेछ भनेपछि अब त्यसको डेटाबेस चाहिँ राम्रै बन्ने जस्तो देखियो कि त्यो चाहिँ होइन।
हो, अब यो सुविधा लिन चाहने नागरिकहरूले चाहिँ राष्ट्रिय परिचय पत्र नबनाएको यदि छ भनेदेखि बनाउनु पर्यो, नागरिक एप पनि चलाउनु पर्यो भन्दाखेरि चाहिँ यो एउटा एकीकृत रूपमा चाहिँ नागरिकलाई नीति नियमभित्र बाँध्ने र त्यो अनुसारको सुविधा दिने, दुइटै चाहिँ प्यारलली सँगै बढाउने सरकारको सकारात्मक प्रयास पनि हुनसक्छ। हामी आम नागरिकको लागि सरकारले गरिरहेको सकारात्मक प्रयत्नको हामीले स्वागत गर्नुपर्छ। स्वागत गर्ने भनेको आफ्नो जिम्मेवारी निभाएर होइन भन्नाले हामीले असल नागरिक भयौँ भने बल्ल हामीले राज्यबाट सुविधा खोज्न, भोग्न र पाएनौँ भन्न पनि सुहाउँछ क्या,
र अर्को यो लागू भइसकेपछि चाहिँ सवारीको कर तिर्नलाई पनि यातायात कार्यालय धाइरहनु पर्ने झन्झटबाट पनि हामीले नै चाहिँ मुक्ति पाउँछौँ।
मुक्ति पाउँछौँ, हातमा मोबाइलबाटै मिल्छ सबै।
त्यस कारणले गर्दाखेरि राम्रो कामको सराहना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
एकदमै
अब त्यसले सफलता प्राप्त गरोस् र चाँडै दुई पाङ्ग्रेबाट फेरि अर्को ठुला गाडीहरूमा पनि यो चाहिँ हुन्छ नि यसको विवरण अद्यावधिक गर्ने र डिजिटाइजेसन गर्ने कुरामा सफलता मिलोस् भन्ने त हो नि।
हो, एकदमै त्यो लक्ष्य समग्र सरकारले लिएको छ। यद्यपि सरकारले त्यो लक्ष्य अनुरूपको यात्रा, छिटो यात्रा, गतिशील यात्रा भन्ने तय गर्न सकेको छैन। यद्यपि बागमती प्रदेश सरकारले चाहिँ केही प्रयास गर्दैछ, शुभकामना हामी दिन्छौँ, हामी आम नागरिकले त्यसमा साथ दिउँ भन्दै अब सरकार भनौँ न, सरकार कतिको बलियो छ भन्ने कुराको मूल्याङ्कन चाहिँ विपदमा, आपतमा या सहजतामा जनतासँग सरकार कतिको नजिक छ, सरकारले नागरिकलाई कतिको सुरक्षामा राख्न सक्छ भन्ने कुराले निर्धारण गर्दो रहेछ होइन। अहिले चाहिँ खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित हलेसी बजारमा लागेको आगलागी र नियन्त्रण बाहिर गएर चाहिँ करोडौँको क्षति भयो त्यहाँ। यद्यपि मानवीय क्षति हुन पाएन तर धनमालको क्षति भयो र त्यहाँ स्थानीय सरकारले चाहिँ चाहँदा चाहँदै पनि दमकल व्यवस्थित रूपमा दमकल नहुँदा, दमकल बिग्रिएको दमकल नबन्दा र समन्वयको अभावको कारणले चाहिँ क्षति हुन पुग्यो र छिटो नियन्त्रण हुन सक्ने आगो पनि घन्टौँसम्म फैलिने अवस्था बन्यो भनेर यति बेला हलेसी तुवाचुङ नगरपालिकाका नागरिकहरूले अलिकति निराशा, अलिकति दुःख पोखिरहेको अवस्था छ।
र 4 घन्टासम्म आगो सल्किँदाखेरि पनि अब हुन्छ नि निभाउन नसक्ने भन्ने कुरा चाहिँ अब त्यो अलि हुन्छ नि त्यो अलि लाजमर्दै कुरा हो होइन।
एकदमै
र फेरि त्यो फेरि एकदम विकट गाउँमा पनि होइन, हलेसी बजार भने त्यो सुगम ठाउँ नै हो।
सुगम है, मान्छेहरू पुग्ने नै ठाउँ।
र फेरि हामी कहाँ अहिले पछिल्लो समय आगलागीका घटनाहरू भइरहेछन्, जस्तो खाना पकाउने ग्यास सिलिन्डरबाट चाहिँ आगो चाहिँ ग्यास लिक भएर आगो सल्किएको भन्ने प्रारम्भिक रिपोर्ट आएको थियो पनि।
हजुर हो,
र केही समय अगाडि हामीले यहीँ अब हुन्छ नि त्यो शानदार मोमोको काण्ड पनि हेऱ्यौँ, जहाँ 11 जना घाइते हुनुभएको थियो, 4 जना त निधन भइसकेको छ, 7 जना मध्ये पनि 2 जना आइसियुमा उपचाररत हुनुहुन्छ होइन।
कमल पोखरीमा 4 जनाको त मृत्यु भइसक्यो, दुःखद।
र अनि अर्को सँगसँगै त्यही सँगसँगै यो आगलागीको चाहिँ जोड्नुपर्ने कुरा के भने पोखरामा जुन घटना भयो नि होइन, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाको मेयर धनराज आचार्य पनि घाइते हुनुभयो र उहाँहरू पोखरा जस्तो सहरमा घाइते हुँदाखेरि पनि उहाँहरूलाई उपचार गर्नको लागि चाहिँ वन अस्पताल किर्तिपुर ल्याउनु पऱ्यो क्या।
अह हो
भनेको हाम्रो तयारी कति छ, वन अस्पताल चाहिँ हामीले ठाउँ ठाउँमा हुनुपर्छ।
हो
अब हुन त हामीले यही कार्यक्रम मार्फत पनि पहिला पनि के भनेको थियौँ भन्दाखेरि हाम्रो चाहिँ ट्रमा अस्पतालहरू छैनन्, राजमार्गमै हुनुपर्ने व्यवस्था हुँदाहुँदै पनि गर्न सकेका छैन भनेको हाम्रो तयारी कति छ, हामीले के के गर्न सकिरहेछौँ भन्ने कुराको चाहिँ अब धेरै बोल्नै पर्दैन, यो छर्लङ्ग भएको छ भन्ने कुरा मात्रै हो कि होइन।
छैनन्। हो हो छर्लङ्गै छ। हो एकदमै। र अब यो खोटाङमा चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको आफ्नो एम्बुलेन्स त बिग्रिएको छ, ओखलढुङ्गाबाट मगाउन खोज्दा त्यहाँ ड्राइभर छैन भन्नाले आपतकालीन अवस्थामा जो 24 घन्टा हर पल चाहिँ एम्बुलेन्स, दमकल जस्ता सेवाहरू भनेको त हर पल तम तयार हुनुपर्ने सेवा हो नि, त्यो अनुसारले व्यवस्थापन गर्नुपर्ने हो। तर चाहिँ घटना घट्दैन भन्ने हिसाबले लापरवाही गरे जस्तो पनि देखिन्छ। र स्थानीय सरकारहरू अलिकति अप्ठ्यारोमा छन्, समस्यामा छन्, सायद बजेट अभाव हुनसक्छ या अरू समस्या हुनसक्छ या लापरवाही हुनसक्छ। यो कुराको चाहिँ यकिन गरेर
बजेट अभाव पनि होइन होला जस्तो मात्रै हामीले जस्तो, किनभने के कुरामा चाहिँ लगानी गर्ने भन्ने पनि छैन नि होइन।
प्राथमिकता दिने सही कुरा हो।
हामीलाई अब हुन्छ नि, अब त्यो भ्यू टावर बनाउन चाहिँ प्रशस्त बजेट हुन्छ, तर एम्बुलेन्स र चाहिँ यो दमकल खरिद गर्न बजेट नहुने भन्ने त होइन।
त्यही त, बल्ल बल्ल खरिद गरियो भने बिग्रेपछि बनाउन नसक्ने बजेट त सायद हुँदैन होला होइन।
र पछिल्लो समय जस्तो यो काभ्रेको माथि पनि अस्ति आगलागी पनि भयो नि होइन।
हो, सिन्धुपाल्चोक दोलखामा पनि भयो,
अब त्यहाँ आगलागी हुने बेलामा पनि उनीहरू चाहिँ दमकल पुऱ्याउनु नपर्ने ठाउँमा पनि के हुन्छ भने हेलिकप्टरबाट त्यो पानी उचालेर चाहिँ निभाएको पनि उदाहरणहरू पनि हामी कहाँ छन् हो।
हो, कतै ड्रोनबाट पनि त्यो प्रयासहरू भयो होइन।
त्यस कारणले गर्दा अब यो इच्छा शक्ति भन्ने कुरा चाहिँ सबैभन्दा प्रबल हुनुपर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा होइन।
एकदमै
र अब हामीले खर्च गर्ने पैसा चाहिँ यो जनताको करबाट उठेको पैसा हो र जनतालाई सेवा सुविधा प्रदान गर्नका लागि र सेवाग्राहीहरू भनेको उपभोक्ता नै हुन् भन्ने कुरा बुझियो भने सायद त्यो ठिक हुन्छ होला। नभए त एउटा भ्यू टावर बनाउने पैसाले त दमकल चाहिँ खरिद गर्न सकिन्थ्यो होला नि होइन।
मजाले अपरेट त खरिद गरिसकेको दमकल अपरेट त हुन्छ होइन।
अथवा ल ड्राइभर अभाव छ भने त्यहाँ चाहिँ जस्तो एकजना ठाउँमा चाहिँ सिफ्ट वाइज तिनजना ड्राइभर राख्न पुग्ने पैसा पनि त आउला नि त त्यो भ्यू टावर बनायो भने।
त्यही त, स्वागतद्वारमा चाहिँ 30 लाख खर्च गर्नु सट्टा त्यहाँ दुईवटा रुख रोपेर अरू बाँकी पैसा ड्राइभरलाई युज गर्दा पनि भयो क्या। भन्नाले फर इक्जाम्पल यो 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 उदाहरणहरू प्रशस्तै छन् हामीले अपनाउन सक्ने साना साना कुरा, तर त्यसले असाध्यै राम्रा ठुला नतिजाहरू ल्याउँछ। यसमा केही स्थानीय सरकारहरूले फेरि राम्रो प्रयास पनि गरेका छन्। देशभरिको थुप्रै स्थानीय सरकारहरूले चाहिँ यो आपतकालीन अवस्थामा नागरिकको उद्धार गर्न, नागरिकको सेवालाई सहज बनाउन, विकासका पूर्वाधारलाई वैज्ञानिक तरिकाले अघि बढाउने प्रयास असाध्यै राम्रो प्रयासहरू छन्। हामीले बारम्बार राम्रा गरेकाहरूलाई राम्रो गऱ्यौँ पनि भन्छौँ, तर अब यो आगलागीका घटना हलेसी त एउटा उदाहरण हो होइन। देशका अरू थुप्रै ठाउँहरूमा आगलागी हुन सक्छ। अब यो मौसम सुरु भयो होइन, अब त हावाहुरीको मौसम सुरु भयो, डढेलोको घटना हरेक वर्ष जस्तै यो वर्ष पनि हुने अनुमान गरिएको छ।
अब झन् मौसम भयो नि, हो नि हो नि।
तर त्यही अनुसारले हाम्रो पूर्व तयारी गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एउटा प्रश्नको रूपमा आउँछ। यो विपद न्यूनीकरण प्राधिकरण पनि छ, सरकारका थुप्रै अङ्ग छन्, गृह मन्त्रालय मातहत रहेका सुरक्षा निकायदेखि सबै छन्, तर छन् त भन्ने पनि प्रश्न आउँछ क्या यो क्षति हुँदाखेरि चाहिँ फेरि।
र फेरि यो अघि अब हावाहुरीको सिजन आएछ, अब ड्राई सिजन सुरु हुन्छ, झन् अब आगलागी हुन्छ।
हो,
र फेरि गाउँघरतिर चाहिँ के पनि गर्छ भन्दाखेरि यो नयाँ घाँस पलाउँछ भनेर आफै डढेलो लाउने पनि चलन छ क्या।
खेतबारीको कान्लाहरूमा आगो लाउने चलन पनि छ फेरि।
र यो जहाँ खरबारीहरू हुन्छन् नि, अब त अथवा खरबारी बाबियोहरू हुने ठाउँमा चाहिँ त्यो आफै आगलागी पनि गराउँछन् र त्यस्तो गर्दाखेरि चाहिँ सावधानीपूर्वक गर्नु पऱ्यो क्या।
हो हो हो, यो चाहिँ चैत वैशाखमा आगो लगायो भनेदेखि जेठ असारमा राम्रो घाँस पलाउँछ, दुधालु घाँस पलाउँछ भनेर पनि हो। तपाईँले भनेपछि सावधानी अपनाउनु पर्यो। आगो फेरि जीवनको अभिन्न अङ्ग हो, आगो बिना हामी बाँच्दैनौँ, तर आगोले नै हाम्रो जीवन सखाप पनि बनाइदिन सक्छ। त्यस कारणले आफू जोगिन, आफ्नो परिवार जोगिन, आफ्नो घर, आफ्नो धन सम्पत्ति जोगाउन र आफ्नो पर्यावरणलाई जोगाउन पनि आगलागीलाई चाहिँ भनौँ न, आगोलाई आग लागि हुन दिनु हुँदैन। यसमा मानवीय त्रुटिको कारणले पनि गम्भीर आगलागीका घटना र क्षति बेहोर्नु परिरहेको अवस्था छ। यसमा हामी आम नागरिक, आगोको प्रयोगकर्ताहरू नै सचेत हुनुपर्छ र सरकारलाई घचघच्याउने, सरकारले गर्नुपर्ने कामबारे जानकारी दिने उत्तरदायित्व पनि हामी आम नागरिकको हुन्छ। यसतर्फ ध्यान दिउँ र मौसम अनुकूलको व्यवहार हामीले दैनिक रूपमा अपनाऊँ भन्दै गुड मर्निङ नेपालमा भने हामी लिँदैछौँ एउटा कमर्सियल ब्रेक। ब्रेकपछि देशभित्रकै उत्साह छर्ने र जानकारीमूलक प्रसङ्ग लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ, मातृका र म छौँ। र अघि हामीले कुराकानी गऱ्यौँ, अब खै सरकारले गर्दैन कि क्या, यो हुँदैन कि क्या भनेर तपाईँलाई लाग्छ होला। हामी त्यस्तो त गर्दैनौँ भने मातृका, त्यो देशमा भएका राम्रा कुराहरू कति राम्रो छन् त्यो भन्छ नि होइन।
एकदमै एकदमै हामी सकेसम्म त राम्रा कुरा सरकारले नागरिकले गरेका सत्प्रयासलाई नै उजागर गर्ने कोसिस गर्छौँ, तर कहिलेकाहीँ त भन्नै पर्ने हुन्छ होइन, त्यो भएर मात्रै।
अब हुन्छ, अब यो अब के अरे चाहिँ गहुँ पिन्दाखेरि कहिलेकाहीँ घुन पनि पिसिन्छ भने जस्तो खालको हो।
घुन पनि पिसिन्छ, ढुङ्गा पनि पिसिन्छ, कहिलेकाहीँ दाँतमा ढुङ्गा लाग्छ, तर ढुङ्गा लाग्यो भने हामी भात त फाल्दैनौँ नि, खाना त फाल्दैनौँ।
र यही भएर अब केही रमाइला अझ रोचक, अझ रोचक भन्दा पनि अझ बढी यो खुसी दिने खालका हुन्छ नि, उत्साह भर्ने।
हो, प्रेरित गर्ने खालको पनि हो।
र यो उत्सवहरूको कुराकानी गरौँ होइन, अहिले महोत्सवमय भएको छ होइन।
हो,
र धेरै महोत्सवहरूमा चाहिँ हुन्छ त्यहाँको स्थानीय उत्पादनहरूले पनि बजारीकरण गर्न पाउने, उनीहरूको चाहिँ किसानसँग पनि उनीहरूको प्रत्यक्ष यो उपभोक्ताको प्रत्यक्ष भेटघाट हुनेदेखि लिएर उनीहरूलाई मनोरञ्जनदेखि सबै कुरा हुँदो रहेछ होइन।
हो,
र अहिले फेरि महोत्सवहरूमा चाहिँ फेरि साङ्गीतिक कार्यक्रमहरू पनि हुने भएको कारणले गर्दाखेरि त्यो ब्यान्डले त्यसरी गायक कलाकारहरूले पनि एक हिसाबले चाहिँ प्रत्यक्ष रोजगारी पाइरहेको जस्तो देखिन्छ।
एकदमै
र दुर्गेश थापाले त पछिल्लो दिनमा त 20वटा चाहिँ महोत्सव चाहिँ मा पर्फर्म गर्नुभएछ कि उहाँले।
एकदमै हो। भन्नाले धेरै कलाकारहरूले देशभरि हुने महोत्सवमा चाहिँ एकदमै त्यो आफ्नो कला प्रदर्शन गर्ने र त्यसबाट फेरि कलाकारको रोजीरोटी भनेको कला प्रदर्शन गर्न नपाउँदा कसरी चल्छ र होइन। त्यो हिसाबले महोत्सव चाहिँ पछिल्लो समय फस्टाइरहेको छ र महोत्सव सफल पनि बनिरहेको छ। महोत्सवले बहुआयामिक रूपमा यसको राम्रो प्रभाव पनि पारिरहेको छ। स्थानीय उत्पादनले बजार पाउने अवस्था छ, नागरिकहरूले चाहिँ अरू विभिन्न उत्पादन गरेर बेच्ने एउटा अवस्था बनेको छ। कलाकारहरू सृजनात्मक काममा लाग्नेहरूले महोत्सवमा गएर आफ्नो कला सिर्जना देखाएर त्यसबाट चाहिँ आम्दानी गर्ने मौका पाएका छन्। अनि भनौँ न अरू थुप्रै हिसाबले चाहिँ यो
अर्को के पनि पाएनन् भने पनि रमाइलो गर्न पाएन नि।
रमाइलो गर्न हो, रमाइलो हुनु, खुसी हुनु भनेको सबैभन्दा ठुलो अमूल्य चिज हो। फेरि पाल्पाबाट आएको प्रसङ्ग हो यो, हामी दृश्यमा पनि देख्न सक्छौँ। एकदमै सबै जात जाति, सबै धर्म, सबै संस्कृति मान्नेहरूको एउटा सामूहिक एकता देखिन्छ यहाँ। र पाल्पामा चाहिँ 13 दिनसम्म चलेको रामपुर महोत्सव भव्यताका साथ सकिएको छ र एकदमै आम्दानी पनि राम्रै भएको देखिएको छ। प्रारम्भिक रूपमा हिसाब गर्दाखेरि 8 करोड रुपियाँको चाहिँ कारोबार भएछ र यसमा टिकट बिक्रीबाट मात्रै 77 लाखभन्दा बढी आम्दानी भएको भनेर जानकारी दिएको छ।
ओ
अरू जानकारी आउनु बाँकी छ। जे होस्, पाल्पाको रामपुर महोत्सव भव्य रूपमा सफल भएको छ। यसले धेरैको रोजीरोटीलाई चाहिँ बलियो बनाइदिएको छ।
र यो आर्थिक समृद्धि, त्यसै गरी यो उद्योग व्यापार कल कारखानाहरूलाई पनि हुन्छ नि चलायमान बनाउन पनि यस्ता खालका महोत्सवहरू चाहिँ फलदायी हुन्छन्।
हो
तर हामीले महोत्सव कसरी गर्ने, कति गर्ने भन्ने चाहिँ हेर्नुपर्छ। नभए केही समय अघि एउटा चाहिँ भिडियो भाइरल भएको थियो नि होइन, गाउने कलाकारहरू हुनुहुन्छ, त्यो हेर्ने चाहिँ त्यो मैदान खाली, त्यो स्टलमा बसेका चाहिँ 50-60 जनाभन्दा बढी मान्छे हुनुहुन्न।
हो, मैदान खाली।
त्यस्तरी चाहिँ आयोजना गर्नुहुन्न, नभए अब यो ठाउँमा मात्रै गर्ने भनेर हुन्छ। अहिले त पालिका विषय गरिदिन्छन् फेरि।
फेरि पूर्व तयारी, फेरि प्रवर्धन पनि गर्नु पर्यो होइन। भन्नाले गर्दैछौँ, सिधै गर्नुभन्दा पनि गर्नु अगाडिको तयारीमा ध्यान दियो भने पनि सायद त्यो तपाईँले भनेको अथवा हामीले त्यो देखेको त्यो समस्या चाहिँ समस्याको रूपमा रहँदैन होला, महोत्सवले मान्छे पाउँछन् होला।
यो अब अरूले घोडा चढ्यो म धुरी चढ्छु भने जस्तो खाल गर्नु भएन होइन। जस्तो अब रामपुरले 8 करोड कमायो भनेर अब अर्को पालिकाले म यति करोड कमाउँछु भनेर जाने भएन कि त्यसको सम्भावना छ कि छैन, हामी कहाँ चाहिँ अब यो के के चाहिँ कुराहरू प्रदर्शन गर्न योग्य छन् अथवा के के कुराहरू हामी चाहिँ त्यहाँ चाहिँ बेच्न सक्छौँ अथवा किसानलाई लाभान्वित गर्न सक्छौँ अथवा त्यहाँ स्थानीय उत्पादनहरूको बढावा कसरी दिने भन्ने बारेमा चाहिँ प्रशस्त त्यो आयोजना गर्नु पूर्व नै हामीले चाहिँ राम्रो तयारी गऱ्यौँ भने चाहिँ सबले यस्तो पैसा कमाउन सक्लान्, नभए भने त फेरि त्यही डुबान क्षेत्र भइहाल्छ।
त्यो चाहिँ भएन। एक्ज्याक्टली हो हो, एकदमै। र रामपुर महोत्सवमा चाहिँ धेरै महिला उद्यमीहरूले आफ्नो घरमा आफ्नो साना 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 मझौला उद्योगमा उत्पादन गरेका खाद्य परिकार लगायतका अरू थुप्रै घरेलु उत्पादनहरू बिक्री गरेर मनग्गे आम्दानी गरेको भन्ने कुरा पनि आएको छ। सँगसँगै अरू त्यहाँ स्टलमा चाहिँ होटलहरू चलाउने, त्यहाँ खाजाहरू बेच्ने होइन, चना चटपटी बेच्नेले पनि मनग्गे कमाएको हुनसक्छ। अरू फलफुल त्यहाँका स्थानीय अरू रैथाने उत्पादनले पनि राम्रै बजार पाएको भनेर चाहिँ आयोजकले जनाएको छ। यो चाहिँ रामपुरमा चाहिँ रहेको खेल मैदानमा चाहिँ यो आयोजना भएको थियो र यो 13 दिनसम्म भव्यताका साथ धेरै कलाकारले प्रस्तुति पनि जनाउनु भयो। अरू अरू छिमेकी जिल्लाहरूबाट, स्याङ्जाबाट पनि हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ उपस्थिति भयो र रामपुर महोत्सव भव्यताका साथ सम्पन्न भएको यो सुखद प्रसङ्ग हामीले तपाईँलाई साट्यौँ। तपाईँले भने जस्तै यो महोत्सवहरू चाहिँ देखासेखी गर्ने कुरो होइन, आफ्नो वस्तुगत स्थिति, आफ्नो वातावरण, आफ्नो स्थानीय स्तरमा चाहिँ महोत्सव गर्न योग्य सामग्री, जनशक्ति, मानिस र समग्र वातावरण छ कि छैन त्यो हेरेर मात्रै गरियो भनेदेखि पाल्पाको जस्तै सफलता हासिल गर्न सकिन्छ।
किन गर्ने र के का लागि गर्ने भन्ने कुरा चाहिँ पहिला उत्तर भेट्नुपर्छ। यदि तपाईँले त्यो के किन गर्ने के गर्ने भन्नेको उत्तर पहिल्याउनु भयो भने चाहिँ अब चितवनको जस्तै पनि हुनसक्छ होइन।
हो,
जस्तो चितवनमा चाहिँ उत्पादन गरेको गाजर र चुकन्दर, जसलाई बिटरुट भन्छ अङ्ग्रेजीमा होइन, त्यो चाहिँ जर्मनी निर्यात भएर रहेछ होइन।
अह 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 हो, एकदमै
यो त गजब चिज हो नि। हामीले अब हेर्ने हो भने पनि जस्तो 12 बिघा चितवनको श्रीपुरको 12 बिघामा लगाइएको चाहिँ अब चुकन्दर र गाजर चाहिँ जर्मनी निर्यात गर्न सक्ने अवस्थामा पुग्नु भने मतलब चाहिँ उहाँहरूले सम्भावना पनि हेर्नु होला नि त। मैले यहाँ चाहिँ त्यसको खेती गरेँ भने म यसको मार्केट कहाँ लान्छु, कहाँ लगेर बेच्छु भन्ने कुराको चाहिँ उहाँले पहिल्यै पहिल्याउनु भयो र किसानहरूलाई यो सुविस्ता भयो नि त होइन।
एकदमै हो, एकदमै हो। यो 12 बिघा भन्ने ठाउँको नाम सायद, यो क्षेत्रफल होइन जस्तो लाग्यो होइन।
ए हो,
अनि यो जिल्ला प्राङ्गारिक सङ्घ चितवनले जानकारी दिएअनुसार चाहिँ चितवनमा उत्पादन हुने गाजर र चुकन्दर चाहिँ जर्मनीसम्म निर्यात हुन थालेको छ। यसको अर्थ हाम्रो उत्पादनलाई हामीले व्यवस्थित हिसाबले बजारीकरण गर्ने हो भनेदेखि, राम्रोसँग भण्डारण, प्याकेजिङ होइन, लेबलिङ गर्ने हो भनेदेखि हाम्रो उत्पादनले त विश्व बजारले खोजिरहेको छ होइन। हामीले बारम्बार भन्छौँ नि, नेपालको अलैँची कहाँ कहाँ पुगेको छ, चिया कहाँ कहाँ पुगेको छ, अरू थुप्रै उत्पादनहरू विश्वभर पुगेका छन्। छुर्पी त युरोपका लगभग सबै देशहरूमा पुगेका रहेछन् होइन।
अमेरिकामा पनि डक्स्यु भन्ने जान्छ होइन।
अमेरिका डक्स्यु भनेर जान्छ।
अरबौँको व्यापार छ भन्नाले गाजर र चुकन्दरलाई पनि जर्मनीको बजारले खोजेको छ भन्दाखेरि चाहिँ नेपालका किसानहरू प्रोत्साहित हुने थुप्रै सम्भावना, थुप्रै ठाउँहरू छन्। मात्र प्रोत्साहनको खाँचो छ। यसमा समग्र बजारीकरणमा चाहिँ सरकारले केही भूमिका चाहिँ खेल्नुपर्छ होला।
र यसको अब सबैभन्दा ठुलो कुरा भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रमाणीकरण गर्नुपर्ने हुन्छ होइन, र त्यसको क्वालिटी चेक गर्ने काम पनि भएको छ र फेरि राम्रै चाहिँ पैसा पनि प्राप्त भएको भन्ने समाचार पनि आएको छ कि जर्मनी पठाइने गाजरको चाहिँ प्रति किलो 20 र चुकन्दरको चाहिँ 50 रुपियाँ यहाँ तोकिएको रहेछ र किसानहरूले आफ्नो उत्पादन चाहिँ मजाले त्यो हुन्छ नि त्यो के अरे चाहिँ संस्था हुन्छ नि त्यो the organic valley भन्ने संस्थालाई लिएर उहाँहरूले त्यहाँबाट चाहिँ प्रोत्साहन गर्न पनि सक्ने अवस्था पनि रहेछ।
एकदमै। हो।
भनेको अब सम्भावनाहरू कहाँ कहाँ छन्, के के गर्न सकिन्छ भन्ने बारेमा खेत चाहिँ हामीले पनि अलिक ध्यान दिनु पर्यो। र हामी सधैँ के गर्छ भने धान, मकै, गहुँ, कोदो मात्रै, तोरी मात्रै खेती गर्ने भन्दा त्योभन्दा बाहेकका अन्य खेतीहरू पनि के हुन सक्छन् भनेर याद चाहिँ गर्नुपर्छ।
हो, एकदमै।
र त्यसले चाहिँ नयाँ खेती गर्दाखेरि नयाँ बजारलाई पनि हामीले हुन्छ नि पहिल्याउन सक्छौँ। नयाँ बजार भइसकेपछि नयाँ खालको चाहिँ के अरे सेवाग्राही पनि भेट्ने भयो, त्यसपछि नयाँ त्यसले चाहिँ बजारको अर्को नयाँ एभिन्यू पनि ओपन गरिदिन्छ क्या। त्यसपछि जर्मनी गयो भने त्यसपछि युरोपका अरू देश पनि जालान् फेरि
एकदमै अरू देश पनि जान्छ। अघि मैले रङ भनेको छु, 12 बिघा क्षेत्रफलै रहेछ खासमा, होइन?
हो।
अहिले चाहिँ 12 बिघा क्षेत्रफलमा लगाइयो र यसले पनि बजार, जर्मनीसम्मको बजार भेटायो भने पछाडि चितवनमा त हजारौँ बिघा खेतीयोग्य जमिन छ, लाखौँ बिघा खेतीयोग्य जमिन छ नेपालमा। त्यो हिसाबले चाहिँ तपाईँले भने जस्तै उत्पादनलाई असाध्यै राम्रोसँग चाहिँ गर्न सकियो, भण्डारण गर्न सकियो, प्याकेजिङ गर्न सकियो र बजारसम्मको त्यो ब्रिजिङ गर्ने एउटा मेकानिजम बलियो बनाउन सकियो भनेदेखि नेपाली उत्पादन नेपालमा आन्तरिक रूपमा खपत हुने त छँदैछ। एक त हामी परनिर्भर हुने अवस्थाबाट चाहिँ रोकिन्छौँ, जोगिन्छौँ र हामी निर्यात गर्ने अवस्थामा पुग्ने प्रशस्तै सम्भावनाहरू छन्।
जोगिन्छ।
आजभन्दा हामीले 50 वर्ष मात्रै अगाडि हेर्ने भनेदेखि नेपालले कोरियामा, दक्षिण कोरियामा चामल पठाउँथ्यो अरे भनेर हामी पढ्छौँ, इतिहास बलियो इतिहास हामीसँग छ भन्दाखेरि चाहिँ हामी यो बिचको केही दशक अलिकति बिग्रेका, अलिकति अप्ठ्यारो अवस्थामा पर्दै गरेका हौँ, तर हामीसँग सम्भावना नै सकिएको या सम्भावना नै नभएको भने पक्कै होइन। चितवनबाट आएको यो उत्साहजनक प्रसङ्ग धेरै कृषकको, धेरै किसानको लागि, धेरै उद्यमीहरूको लागि एकदमै उत्साहप्रद बनिरहेको छ। भन्दै अब अलिकति पश्चिमतिर लागौँ दाइ, बर्दियाको राजापुरमा यो बेतबाट बन्ने सामग्री, कुर्सी, दराज भनौँ न, अरू थुप्रै खालका चाहिँ सोफा लगायतका थुप्रै सामग्रीहरू चाहिँ निर्माण गरेर मनज्ञ आम्दानी गरिरहेका कृषकहरू थुप्रै रहेको भनेर बर्दियाको राजापुरबाट एउटा सुखद प्रसङ्ग आएको छ। बर्दियाको राजापुर नगरपालिकामा चाहिँ बेत उद्योग फस्टाउँदै गएको छ र मनज्ञ आम्दानी चाहिँ गर्ने किसान भनौँ न त्यो उत्पादकहरूको सङ्ख्या बढिरहेको छ। यसमा नगरपालिकाले, ओडाले पनि केही समन्वय गरेको भनेर कुराहरू आइरहेको छ। राजापुरको विशेषतः कर्णाली नदीको तटीय क्षेत्र र सामुदायिक वनमा रहेको बेत चाहिँ केही वर्ष अघिसम्म त्यत्तिकै खेर जाने गर्थ्यो होइन, तर पछिल्लो समय चाहिँ बिस्तारै केही कृषकहरूले सामान्य उत्पादन गर्न थाले, थोरै उत्पादन गर्न थाले र बिस्तारै बजार प्रवर्धन हुँदै जान थाले पछाडि चाहिँ अहिले राजापुरका चाहिँ भनौँ न त्यहाँ बेतको सामग्री बनाउने व्यवसायीहरूले चाहिँ राम्रै आम्दानी गर्न थालेका छन्, मनज्ञ आम्दानी गर्न थालेका छन्। अहिले बेतबाट फर्निचर बनाउन थालिएको छ, उद्योगीले बेतबाट कुर्सी, टेबल होइन, ह्याङ्गर लगायतका सामग्री बनाएर चाहिँ बेच्न थालेसँगै त्यहाँका कृषकहरूले चाहिँ असाध्यै राम्रोसँग चाहिँ आम्दानी गर्न थालेका छन्। र माग बढेपछि चाहिँ व्यवसायीले लगानी पनि बढाउन थालेका छन्। अब चाहिँ माग बढ्यो, हामीले गरेको उत्पादनले बजार पाउँछ भन्ने कुराको त्यो सुनिश्चितता चाहिँ त्यहाँका नागरिकहरूलाई हुँदै गएको छ। र थोरै फेरि लगानी धेरै लाग्ने पनि होइन रहेछ होइन। राजापुरबाट आएको प्रसङ्गले दाइ एकदमै यो स्थानीय खेर जान सक्ने भनौँ न बाँस, बेत लगायतका सामग्रीहरूबाट पनि मनज्ञ आम्दानी गर्न सक्ने सामग्री बन्दो रहेछ भन्ने उदाहरण
र यो राजापुर भन्ने बित्तिकै मलाई चाहिँ याद आउने कुरा भने चाहिँ धान खेतीको लागि एकदम त्यो प्रश्न हुन्छ नि, राजापुर कलिएको छ बर्दियाको, हाम्रो प्रड्युसर अर्जुन अधिकारीको जिल्ला के गाउँ पनि हो होइन।
हो। हो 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 हो।
र यो मलाई पहिला बेत भनेको के होला जस्तो लाग्थ्यो क्या, हाम्रोतिर चाहिँ निगालो मात्रै हुन्छ नि त होइन।
बेतको लौरी भनेर चाहिँ सुन्दै आएको
बेतको लौरीहरू छ, त्यो मजाले कस्तो मोल्डिङ गरेर हुन्छ कि हल्का त्यो चाहिँ अलिकति तातो बनाएपछि मोल्डिङ गर्न पनि मिल्ने,
हो। हो, त्यो प्रजाति नै अलिकति लचकदार खालको बनाउन सकिने हुँदो रहेछ।
र त्यसले फेरि अब हाम्रो पर्यावरणमा पनि राम्रो देखिन्छ, अब हेर्दाखेरि पनि आकर्षक देखिन्छ होइन।
हो।
फेरि काठको सामान प्रयोग गर्दाखेरि त्यसको छुट्टै मजा पनि आउँछ। र अब अहिले फेरि अब त्यसकै सामग्रीहरू त अब चाहिँ को बजार विस्तार हुने जुन चाहिँ राजापुरबाट समाचार आएको छ त्यो एकदमै आशावादी हुन सक्ने खालको हो।
हो।
र अब अरू त्यहाँ फेरि परम्परागत हिसाबले चाहिँ अब हुन्छ थारू चौधरीहरूले उहाँले आफ्नै खालको पनि सामग्री पनि बनाउनुहुन्छ र उहाँहरूलाई पनि त्यो बेतको सामग्री बनाउने तालिमहरू दियो भने अब स्थानीय पालिकाहरूले त्यो गर्यो भने यसको बजारीकरणको लागि चाहिँ खास समस्या हुन्न।
हो हो हो। एकदमै त्यो तालिम दिने योजना पनि राजापुर नगरपालिका सम्बन्धित ओडाहरूले बनाइरहेका छन् भनेदेखि सामुदायिक वनमा रहेका जति पनि बेत होइन, बाँस, विशेष त बेत चाहिँ लिलाम गर्ने र नागरिकलाई सहज रूपमा चाहिँ उपलब्ध हुने वातावरण बनाउन भनेर पनि स्थानीय सरकारले भूमिका खेल्दैछ। र त्यहाँ उत्पादन हुने बेतका सामग्रीहरू चाहिँ नेपालगञ्ज, पोखरा, काठमाडौँ, दाङ, सुर्खेत धनगढीसम्म पनि पुग्दा रहेछन् भन्दाखेरि चाहिँ बेतको सामग्री बनाएर पनि राजापुरका नागरिकहरूले आम्दानी गर्ने बाटो भेटाएका छन्, बलियो बाटो भेटाएका छन्। यसले पनि एउटा उद्यमशील बन्न सकिने आधार हामीले हाम्रै वरपर चाहिँ प्रशस्तै भेट्न सक्छौँ भन्ने प्रस्तुत गर्छ।
र यो फेरि बेतको सामग्री अलिक बलियो टिकाउ पनि हुने गरेको छ होइन, किनभने अब अरूभन्दा त्यो त्यो किरा धेरै लाग्दो रहेछ यसमा।
हो, धुलिया पनि कम लाग्छ काठभन्दा।
हो, र फेरि हेर्दा राम्रो पनि, बनाउन सजिलो पनि होइन। र अनि त्यही स्थानीय सामग्रीहरूलाई नै प्रयोग गरेर बनाउन सक्ने भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ हुन्छ नि अब जसले यो खालको चाहिँ फर्निचर बनाउन सुरु गर्नु भएको छ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्थानीय पालिकाले त्यतातिर ध्यान दियोस् र हामीले पनि सकभर आफ्नै स्थानीय तहमा चाहिँ निर्माण भएका बेतका सामग्रीहरू अथवा अन्य उत्पादन स्थानीय उत्पादनलाई नै प्रशय गरिदियौँ र प्रयोग गर्न थाल्यौँ भने अनि मात्रै के हुन्छ भने ओहो किन हामी चाहिँ विदेश जाने, यहीँ सम्भावना छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो पुष्टि गर्न सक्छौँ।
हो हो, एकदमै हो,
त्यस कारणले गर्दाखेरि स्थानीय सामानको प्रयोग गरौँ र स्थानीय चाहिँ व्यापारीहरूलाई प्रवर्धन गरौँ पनि भनौँ न होइन।
एकदमै यो देशभित्रै प्रयोग गर्ने त्यो संस्कारको विकास गर्न सक्यो भनेदेखि यो चाइना लगायतका विभिन्न मुलुकबाट आउने फर्निचरमा हामीले भनौँ न हालिरहेको पैसा चाहिँ यहीँ स्थानीय उत्पादनमा अथवा लगानी बढाउन, उद्योगधन्दा फस्टाउनको लागि प्रयोग गर्न पनि सकिन्छ। अब यसमा फेरि राज्यको एउटा दायित्व चाहिँ छ फेरि होइन, उपयुक्त बजारीकरण, प्रोत्साहन, नागरिकमा सचेतना प्रदान लगायतका कुराहरूमा राज्यले अलिकति लगानी चाहिँ गर्नुपर्छ र शिक्षामा पनि समावेश गरिनुपर्छ सायद विद्यालय तहदेखि नै।
त्यो त परिहाल्यो। अब विभिन्न खालको हामी कहाँ हुन्छ नि यो चाहिँ टेक्निकल अथवा भोकेसनल ट्रेनिङ दिने इन्स्टिट्युटहरूले पनि यतातिर पनि ध्यान दिन सक्छ, नयाँ प्रविधि प्रयोग गरेर कसरी बनाउने भन्ने कुरा।
हो हो हो,
र मेरो आफ्नै अनुभव पनि के हो भने मात्रिका कि जस्तो बेतको डोको मैले छोरी जन्मिने बेलामा लिएको होइन, कोक्रो डोको भन्न आएछ, कोक्रो त्यो अहिले पनि छोरालाई पनि काम लाग्यो होइन, र सायद अब अरू पुस्तालाई पनि काम लाग्छ होला कि अब अरू मेरो चाहिँ हुन्छ नि भाइहरूको पुस्तालाई काम भनेको त्यति ड्युरेबल हुन्छ भन्ने कुरा चाहिँ।
कोक्रो कोक्रो, आहा, त्यति ड्युरेबल हुन्छ, फेरि स्वास्थ्यको हिसाबले राम्रो, पर्यावरणीय हिसाबले असाध्य पर्यावरण मैत्री पनि हो। फेरि राजापुरमा बेतको सामग्रीबाट किसानहरूले मनज्ञ आम्दानी गर्यो भनेर बेतै नपाउने ठाउँमा नि त्यो प्रयास गरेर भएन।
त्यो त
अघि हामीले कुरा गरे जस्तै इलामका किसानहरू चिया, अलैँची, अदुवा होइन लगायतमा चाहिँ आत्मनिर्भर बनिरहेका छन्, अम्रिसोमा आत्मनिर्भर बनिरहेका छन्, बिक्री गरिरहेका छन्, आम्दानी गरिरहेका छन् भने आफ्नो ठाउँमा जे सम्भावना छ, जे उत्पादन छ, जेबाट चाहिँ आम्दानी गर्न सकिन्छ त्यसतर्फ चाहिँ हामीले ध्यान दियौँ भनेदेखि नेपालको हरेक जिल्ला, हरेक ठाउँ विभिन्न उत्पादनको सम्भावनाहरूले विविधतायुक्त छ। यो उत्साहजनक प्रसङ्गपछि अब लागौँ स्वास्थ्य क्षेत्रसँग जोडिएको एउटा उत्साह छर्ने नै एउटा प्रसङ्ग। यो हेमोफिलिया भन्ने एकदमै अलिकति जटिल किसिमको रोग होइन, यो रोग लागेका बिरामीहरूलाई आवश्यक पर्ने औषधि चाहिँ अब निःशुल्क उपलब्ध गर्ने तयारी सरकारले गरेको छ। निःशुल्क औषधि उपलब्धताको लागि भनेर चाहिँ स्वास्थ्य मन्त्रालय र विश्व हेमोफिलिया महासङ्घबीच चाहिँ हिजो सम्झौता भएको छ। यसले पनि अलिकति स्वास्थ्य क्षेत्र राम्रो बन्दैछ भन्ने सङ्केत गरेको छ दाइ।
र यो फेरि रगत नजम्ने वंशानुगत चाहिँ समस्या भनेर भनिँदो रहेछ यसलाई पनि होइन।
हो
जस्तो हामी कहाँ पनि जस्तो प्लेटिलेट्स कम भयो भने पनि रगत नजम्ने भन्ने आउँछ होइन। त्यस कारण रगत जमेन भने तपाईँ घाउ मात्रै लाग्यो भने त्यहाँ रगत बगेर पनि त्यो ठुलो खालको चाहिँ त्यसले भयावह रूप लिन सक्छ।
हो हो हो, अह
र यस्तो बिरामीका लागि सरकारले निःशुल्क औषधिको व्यवस्था गर्ने भनेको चाहिँ त्यो सराहनीय काम हो होइन। र 900 भन्दा बढी चाहिँ बिरामी चाहिँ पहिचान भइसकेको छ यो होइन।
अह, हेमोफिलियाको
र फेरि यो वंशानुगत पनि भएको कारणले गर्दाखेरि पनि अझ बढी त्यसमा औषधिहरूको उपचारको चाहिँ व्यवस्था थप सरकारले गरिदिनु राम्रो हुन्छ।
हो
हुन त अहिले फेरि स्वास्थ्य मन्त्रालयले के भन्छ भने यो नयाँ नयाँ घोषणा गर्ने मन्त्रालयको रूपमा मात्रै रहेको छ भनेर पनि भनेको छ। तर त्यसो भनिरहँदाखेरि केही राम्रा कामहरू भएको छन्, राम्रा घोषणाहरू भएको छन् र त्यो घोषणाहरू मजाले कार्यान्वयन गर्न सक्ने अवस्थामा छन् भने त्यसलाई चाहिँ सराहना गर्नुपर्छ, स्वागत गर्नुपर्छ भन्ने नै हो होइन।
हो, पक्कै हो।
र अब यो फेरि गएको माघ 10 गते चाहिँ हुन्छ नि यो चाहिँ बाट चाहिँ सरकारी अस्पतालमा यस्तो सेवा सुविधा उपलब्ध गराउने भनेर चाहिँ जनसङ्ख्या मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्णय गर्नुभएको थियो। त्यो अब सायद त्यो चाहिँ सुरु हुँदैछ होइन।
हो, एकदमै। अब यो हिजो पनि हामीले बाल क्यान्सर स्वास्थ्यको बारेमा कुरा गऱ्यौँ। स्वास्थ्य मन्त्रालयले लिएको इनिसिएसन गरेको कामको प्रभावको बारेमा चाहिँ हामीले एकजना वरिष्ठ चिकित्सकसँग संवाद पनि गरेका थियौँ। पक्कै केही राम्रा कामहरूको थालनी भएको छ स्वास्थ्य मन्त्रालय मातहत। यसको समग्र रिजल्ट हामीले फेरि रिजल्ट चाहिँ आइहाल्नुपर्छ भनेर हतार गर्नु पनि हुँदैन, किनकि यो प्रक्रियाको कुरा हो, वर्षौँ लागेको छ नि त बिग्रिनलाई होइन, त्यो भएर बनिहाल्छ, रातारातै बन्छ भन्ने चाहिँ हुँदैन। तर सुरुवात राम्रो भएको छ भनेदेखि हामीले स्वागत गर्नुपर्छ, सराहना गर्नुपर्छ। रिजल्ट राम्रो आउने या नआउने फेरि दायित्व नागरिकमा पनि भर पर्छ क्या। सरकारले गरेको राम्रा निर्णयहरूको स्वागत कति गर्छौँ, कतिको अपनाउँछौँ, राम्रो नीति नियम छ भनेदेखि पालना गर्छौँ कि गर्दैनौँ भन्ने कुराले पनि भूमिका खेल्छ। र
र यसमा चाहिँ अर्को राम्रो पक्ष के रहेछ भने मातृका कि जस्तो यो चाहिँ अब खासमा नेपाल सरकारको राज्य कोषमा अरू कुनै भार चाहिँ पर्दो रहेछ क्या यो निःशुल्क औषधि वितरण गर्दाखेरि। यो हुने चाहिँ के रहेछ भन्दाखेरि कि यो विश्व हिमोफिलिया महासङ्घबाट अनुदान प्राप्त गरी सरकारी अस्पतालबाट बिरामीलाई चाहिँ उपलब्ध गराउने भनेको छ क्या यो।
हो, त्यही अनुसारले सम्झौता भएको छ।
भनेपछि अब त्यो नेपाल सरकारको भार पनि त्यो परेन र फेरि बिरामीहरूलाई यो सेवा सुविधा पनि थप दिन पाइयो होइन, यो त राम्रै हो नि।
परेन। एकदमै एकदमै औषधि व्यवस्था विभागमा हिजो सम्झौता भयो र हामीले अस्ति पनि औषधिको कुरा गरेका थियौँ। नेपालमा चाहिँ थुप्रै औषधिहरू चाहिँ उत्पादन गर्न सकिने, नेपाली औषधिलाई नै अपनाएर पनि नेपाली नागरिकलाई स्वस्थ बनाउन सकिने प्रशस्त सम्भावनाहरू छन्। थुप्रै औषधि बन्न सकिने खालको मापदण्ड डब्लुएचओले नेपाललाई दिएको पनि छ। नेपालमा उत्पादित औषधि गुणस्तरीय छ भनेर डब्लुएचओले मान्यता दिइसकेको अवस्था पनि छ। यद्यपि केही जटिल रोगका औषधिहरू अझै पनि नेपालमा बन्न सकिने, प्रशोधन गर्न सकिने र प्रयोग गर्न सकिने अवस्था छैन। त्यसबाट ठुलो करोडौँ चाहिँ नेपाली रुपियाँ भनौँ न बाहिर गइरहेको, औषधि खरिदको लागि प्रयोग भइरहेको छ। यसबाट बिस्तारै मुक्ति पाउनको लागि यस्तै यस्तै भनौँ न अहिलेलाई यो दिगो एकदमै दीर्घकालीन हुन्छ भन्ने आशा गर्न सायद सकिँदैन होला, तर यो अनुदान हो नि त होइन। अनुदानबाट चाहिँ कम्तीमा नागरिकलाई सुरक्षित स्वस्थ बनाउँदै नेपालमै सम्भावना खोज्दै, हेमोफिलियाको औषधि न नेपालमै पो बन्छ कि, नेपालमा हामी जडीबुटीले अथाह सम्भावनायुक्त छौँ, धनी छौँ भन्छौँ नि हामी होइन, तर छौँ पनि होइन। तर नेपालको जडीबुटी चाहिँ र नै बाहिर गइरहेको अवस्था छ। अधिकांश जडीबुटीहरू नेपालमा प्रशोधन हुँदैनन्। त्यो हिसाबले चाहिँ नेपालमा प्रशोधन गर्ने, औषधि बनाउने, औषधि कम्पनीलाई एकदमै चलायमान, चुस्त दुरुस्त, व्यवस्थित, अत्याधुनिक, विकसित मुलुकहरूमा भएको प्रयासलाई अपनाउने खालको त्यो बनाउन सक्यो भनेदेखि नेपालको स्वास्थ्य क्षेत्र हामी नेपाल चाहिँ नेपालमै आत्मनिर्भर बन्न सक्छौँ भन्ने सम्भावना देखिन्छ।
र फेरि यो सम्भावना किन पनि छ भने डब्लुएचओले नै पनि के भन्छ अहिले 900 जना चाहिँ देखिया छ, तर 5000 जति हुन सक्छन् भन्ने पनि आएको छ, आकलन गरेको छ, भएको छैन नि।
हो, किनकि सबैसम्म त अनुसन्धान पुगेको छैन होइन,
अनि फेरि यो पछिल्लो जनगणनामा हेर्ने हो भने पनि 2.2%मा चाहिँ अपाङ्गता देखिएको मध्ये चाहिँ 0.8%मा चाहिँ यो हेमोफिलिया भएको हुन सक्ने भन्ने ठानिएको छ होइन।
नै कारणको रूपमा हो।
अब त्यसको पनि पुष्टि हुन बाँकी छ। र फेरि यो औषधि चाहिँ जुन निःशुल्क दिने भनेको थियो त्यो चाहिँ सङ्घीय अस्पतालहरू चाहिँ जस्तो अब सिभिल अस्पताल, वीर अस्पताल र कान्ति बाल अस्पताल गरी सँगसँगै देशभरका प्रदेशका गरी 12वटा अस्पतालमा चाहिँ यो औषधि वितरण गरिने भनेको छ।
हो, यो 12वटा प्रादेशिक अस्पताल देशका विभिन्न ठाउँमा छन्, त्यो अस्पतालहरूबाट पनि निःशुल्क वितरण गरिने भनिएको छ। यो छिटै नै यो निःशुल्क वितरण गर्ने अभ्यासको थालनी हुनेछ भनेर चाहिँ त्यो सम्झौतामा उल्लेख गरिएको छ। अब यो स्वास्थ्य क्षेत्र सबैभन्दा संवेदनशील, सबैभन्दा जटिल होइन। अब यो नेपालको असाध्यै बिग्रिएको, असाध्यै अप्ठ्यारोमा परेको, नागरिकहरू प्रताडित बनिरहेको क्षेत्रहरू थुप्रै छन्। तीमध्ये नागरिकले प्रत्यक्ष महसुस गर्ने होइन, यो नेपालमा बिरामी हुँदाखेरि त सामान्य बिरामी पनि मरिन्छ कि भनेर कतिपय ठाउँका नागरिकहरू चाहिँ एकदमै बिचल्लीमा, एकदमै निराशमा बाँचिरहेको अवस्थामा यस्तो खालको प्रसङ्गहरू आउँदाखेरि चाहिँ अलिकति खुसी, नागरिकहरू बाँच्ने आधार, एउटा उपचार पाउने आधार बन्न सक्छ। हुन त अहिलेसम्म पनि दाइ दुर्गम जिल्लामा चाहिँ सुत्केरी व्यथाकै कारणले मर्ने सुत्केरी महिलाहरूको त्यो अवस्था, त्यो घटना घट्ने अवस्था विद्यमान छ।
पक्कै पनि।
एउटा बालक सामान्य रोगको कारणले घरमै उपचार समयमा नपाएको कारणले मृत्युवरण गर्ने अवस्था छ। सामान्य चोट लागेको बिरामी पनि समयमा उपचार नपाएर मर्नुपर्ने अवस्था छ। अझै पनि थुप्रै समस्याहरू छन्, तर समस्याहरूको बिच पनि राम्रो कामको थालनी भएकोलाई हामीले स्वागत चाहिँ गर्नुपर्छ।
र समस्याहरूको चाङ छन् र ती समस्याको चाङलाई एकैचोटि चाहिँ हटाउन सकिँदैन, एक पछि अर्को गरेर हटाउन सकिन्छ।
हो,
र फेरि शिक्षा र स्वास्थ्य यस्तो क्षेत्र हो जहाँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ क्या, होइन।
एकदमै गर्नु पनि हुँदैन।
र फेरि हामी के छ भने जस्तो तपाईँ बरु एक छाक काट्नुहुन्छ, तर त्यो यी दुईवटा क्षेत्रमा त तपाईँ आफूले सक्दो आफ्नो सामर्थ्य ल्याकतले भ्याइदिए गर्नुहुन्छ नि त।
एकदमै एकदमै हामीले शिक्षा र स्वास्थ्यमा गरिने लगानी वैज्ञानिक, दूरगामी प्रभाव पार्न सक्ने र समग्र देशको समुन्नति र समृद्धिमा चाहिँ टेवा पुग्न सक्ने किसिमले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन जति पनि हामीले विकासका कुराकानी गर्छौँ भाषणमा, कागजमा, निर्णयमा, घोषणामा, ती कुराहरूलाई चाहिँ व्यवहारत कार्यान्वयनमा लैजाने हो भनेदेखि पक्कै त्यो गर्न सकिने हामीसँग बजेट पनि छ, त्यस्तो धेरै अभाव पनि छैन। बजेट यदि अभाव छ भने त किन खर्च पनि हुँदैन त फेरि, होइन? भन्नाले जति बजेट छ त्यसको अधिकतम खर्च गर्ने, वैज्ञानिक तरिकाले खर्च गर्ने, सदुपयोग हुने ठाउँमा खर्च गर्ने त्यो अभ्यास अपनाइयो भनेदेखि त मनकै कुरा त हो, नेतृत्वको मनको प्रवृत्तिको नेतृत्व शैलीको कुरा हो। देश समृद्ध बन्न, समृद्धिको बाटो पहिलाउनको लागि धेरै समय लाग्दैन। यसतर्फ चाहिँ अब राज्यले नै ध्यान दिनुपर्छ, नागरिकले साथ दिने ठाउँ त छँदैछ भन्दै गुड मर्निङ नेपालमा फेरि हामी ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका चर्चित र जानकारीमूलक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय जगतमा एकदमै चर्चा पाइरहेका केही प्रसङ्गहरू छन्। सुरु गरौँ नोकियाको प्रसङ्गबाट। नोकिया भन्ने बित्तिकै दाइ अब मेरो जीवनको पहिलो फोन होइन, तपाईँले कुन मोडल बोक्नु भएको थियो?
सबभन्दा पहिलोपटक हो अहिले त्यो खोइ 1700 थियो कि 2100 थियो थाहा छैन होइन। त त्यो अब त्यो न्यु मजाले त्यसमा सबभन्दा खेल्न मिल्ने भनेको त्यो सर्पको क्या स्नेक गेम खेल्न मिल्ने।
त्यो स्नेक खेल्न मिल्ने होइन? सर्पको जोड्दै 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 जाने, जति लामो बनायो होइन उति स्कोर आउने।
अनि त्यसको राम्रो कुरा चाहिँ के भने त्यो टर्च लाइट बाल्न मिल्ने पनि थियो क्या, त्यो अगाडिपट्टि यस्तो हुन्थ्यो अनि थिचेपछि टर्च लाइट बाल्ने।
हो हो हो। त्यो 1100 मोडल भनेको ब्ल्याक एन्ड व्हाइट आयो होइन। मैले चाहिँ नोकियाको यो एक्सप्रेस म्युजिक भन्ने रेड कलरको यस्तो मिठो म्युजिक सुन्न मिल्थ्यो क्या। त्यो भनेको त्यो मोबाइल बोक्दा म कलेजमा हिरै थिएँ होइन भन्नाले त्यो जमाना थियो।
हो।
नोकियाले विश्व बजारमा एक छत्र राज गरिरहेको अवस्था थियो। तर पछिल्लो समय अरू मोबाइलहरू स्यामसङ, एप्पल लगायतका अरू ब्रान्डहरू, चाइनिज ब्रान्डहरूले गर्दाखेरि चाहिँ नोकिया मोबाइल बिस्तारै विस्थापित हुँदै गयो र नोकिया मोबाइलले आफ्नो स्वामित्व बिक्री गरे पछाडि चाहिँ नोकिया, यो नोकिया ब्रान्डमा चाहिँ अहिले अरू यो इन्टरनेटको सेवा विस्तारका असाध्यै असल, असाध्यै सफल, असाध्यै अद्भुत अभ्यासहरू भइरहेका छन्। पछिल्लो समय नोकियाले चन्द्रमामा 4G विस्तार गर्ने योजना बनाएको छ र त्यो अनुसारले चाहिँ कार्ययोजना बनाएर अब अघि बढिसक्यो भन्दाखेरि चाहिँ विश्वमा यो खबरले चकित तुल्याएको छ धेरैलाई।
र अचम्म के भने अब अन्तरिक्षको सञ्चार प्रविधिमा चाहिँ अब नयाँ फड्को हुन्छ होइन सायद यो भयो भने, किनभने अब हामी कहाँ अब चाहिँ 4G अब 5G को कुराकानी गरिरहँदाखेरि अब हामीले कति कुन खालको कुन जेनेरेसनको यो चाहिँ इन्टरनेट चलाइरहेको छ भन्ने कुरा एउटा होला होइन, तर चन्द्रमामा अब 4G चाहिँ जाने भनेको त हुन्छ नि, अब यो हाम्रो कल्पनाशीलताभन्दा माथिको कुरा हो।
हो, एकदमै हो, एकदमै
तर यसले
एकदमै चन्द्रमा जानेहरूको सङ्ख्या बढिरहेको छ होइन। त्यो हिसाबले पनि त्यहाँ पुग्दा पनि मान्छे इन्टरनेटमै रमाओस् न, परिवारसँग भिडियो कल गर्न सकोस् त्यहाँबाट सायद भनौँ न। एकदमै अरू खासमा यो अब चन्द्रमामा विस्तार गर्ने योजना त अरू वैज्ञानिक हिसाबले अनुसन्धान गर्न सजिलो होस् होइन, चन्द्रमाको बारेमा अरू अन्वेषणहरू हुन सकोस् भन्ने हिसाबले हुनसक्छ। तर सामान्य हिसाबले बुझ्दाखेरि सामान्य नागरिकले त्यहाँ पुग्दा पनि नेट चलाउन पाइयो भन्ने पनि बुझ्न सकिन्छ। र यो महत्त्वाकांक्षी योजनालाई चाहिँ अन्तिम रूप दिएको भनेर नोकियाले सार्वजनिक रूपमा बताइसकेको छ। यो फेब्रुअरीभित्र नोकियाले चन्द्रमामा 4G सेवा सञ्चालनमा ल्याउने गरी चाहिँ आफ्नो लुनार सर्फेस कम्युनिकेसन सिस्टमलाई चन्द्रमामा बनाइएको एथेना नामक यो बेस स्टेसनमा जोड्ने काम पनि पुरा गरिसकेको छ भनेर कम्पनीले विज्ञप्ति निकालिसकेको छ।
र नासाले पनि यसो अर्को के पनि भनेको छ भने यो अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले जस्तो अब यो चन्द्रमा र पृथ्वीको जुन दूरी हुन्छ नि त्यसले त्यो दूरीले गर्दाखेरि चाहिँ सञ्चार सम्पर्क स्थापित गर्न समय लाग्ने होइन, झन्डै 1.5 मिनटको समय लाग्ने रहेछ। अब यो चाहिँ त्यहाँ गइसकेपछि त्यो समय पनि घट्छ र त्यसपछि चाहिँ सिधा सम्पर्क पनि हुने र यो सञ्चारको आदान प्रदान भइसकेपछि चन्द्रमामा भइरहेका गतिविधिहरूलाई थप नजिकबाट निहाल्न मिल्ने भन्ने पनि भएको छ।
हो
त्यसैले अब हामी हुन त अब चन्द्रमामा चाहिँ अघि मातृकाले भने जस्तो मान्छेहरू हुन्छ नि अब सगरमाथा चढे जस्तो चन्द्रमा जान पनि थालिसकेका छन् होइन।
हो हो,
अब त्यसले नयाँ केही सम्भावनाहरूको खोजीलाई पनि थप टेवा पुर्याउँछ कि भन्ने आश चाहिँ गर्न सकिन्छ फेरि होइन।
एकदमै। अब खर्च कति लाग्छ भन्ने पनि जिज्ञासा हुन्छ, एउटा उत्सुकता हुन्छ क्या होइन। यो खर्च चाहिँ यो चन्द्रमामा 4G विस्तारको लागि लाग्ने लागत चाहिँ अनुमानित लागत हुनसक्छ। यो 1 करोड 41 लाख अमेरिकी डलर खर्च हुने र सम्पूर्ण खर्च फेरि नासाले बेहोर्दिने रहेछ। यो चाहिँ वैज्ञानिक हिसाबले अनुसन्धानको लागि नै टेवा पुग्छ भन्ने त्यो आधार सायद नासाले देख्यो र नोकियालाई साथ दियो। नोकियाको आइडिया, नासाको एक्जिक्युसन गर्दाखेरि चन्द्रमा पुग्ने मानिसहरू, वैज्ञानिकहरूले चाहिँ अब 4G चलाउन पाउने त्यो अवस्था बन्ने सम्भावना छ। र यो नोकियाको इतिहासतिर फर्किन मन लाग्यो मलाई फेरि होइन। अब नोकिया हामी सट्ट त्यहाँ हेर्दाखेरि पनि यो त मोबाइल फोनै हो जस्तो देखिन्छ क्या, तर नोकियाको त्यो मोबाइल फोनवाला अस्तित्व चाहिँ फेरि माइक्रोसफ्टले 2014मै किनिसकेको छ भन्नाले तैपनि मोबाइल फोन त चलिरहेको छ, तर यद्यपि बजारमा अहिले एकदमै अलिक पछाडि छ।
हो कि
अहिले अरू एप्पल, स्यामसङ यी अगाडि छन्, अरू फोनहरू नोकियाभन्दा अगाडि छन् फोन कम्पनीहरू। भन्नाले नोकिया चाहिँ जे होस् धेरै यो मोबाइल फोनको आविष्कार भए पछाडि, नागरिकले प्रयोग गर्न थाले पछाडि चाहिँ धेरैलाई पहिलो फोन कुन बोके भन्दाखेरि हाम्रो जेनेरेसनमा चाहिँ नोकिया भन्ने आउँछ होला।
हो। र त्यही भएर हुनसक्छ अब उसले अहिले 5G internet विस्तारमा चाहिँ आफ्नो सम्पूर्ण ध्यान लगाएको छ र उसले 2079मा हुन्छ नि 2079 सालमा चाहिँ नोकियाले के पनि भनेको थियो भने नेपाललाई चाहिँ यो 5G विस्तारमा सघाउने भनेर पनि भनेको थियो।
हो, अह, ए नेपालमा पनि
र नेपालमा अब हुन्छ नि अब चन्द्रमामा पुगिसकेको छ 4G, अब नेपालमा 5G चाहिँ चाँडै आओस् भन्ने पनि हामी गरौँ होइन।
अह अह
र यसले के पनि देखाउँछ भन्दाखेरि जस्तो कि अब सबै कुराहरू सधैँ सर्वकालिक चाहिँ हुँदैनन् होइन।
हुँदैनन्, हो,
जस्तो उसले नोकियाले चाहिँ कहिले पनि सोचेको थिएन होला कि हामीले मोबाइल फोनमा जुन एक छत्र राज गरेका छौँ त्यो राज कुनै दिन गएर चाहिँ सकिन्छ, समाप्त हुन्छ भनेर उसले सोचेको थिएन नि त।
त्यही त
भनेको समय क्रमसँगै आफूलाई ढाल्नुपर्छ होइन।
हो,
जस्तो जुन खालको हुन त उसको मोबाइल एकदम ड्युरेबल थियो होइन, त एकदम राम्रो पनि थियो, खस्दा पनि नफुट्ने खालको त थियो होला होइन।
नफुट्ने खालको थियो।
तर समय क्रमसँगै त्यसले त होइन अरू अरू चिजमा पनि ध्यान दिनुपर्छ नि, भनेको आफूलाई अपडेट गर्नुपर्छ भन्ने कुरा सिख अथवा पाठ चाहिँ यहाँबाट हामी सिक्नुपर्छ क्या, त्यो चाहिँ हाम्रो जीवनमा पनि लागु हुन्छ नि फेरि।
एकदमै हामीले कुन अवस्थामा कसरी आफूलाई अपडेट, परिमार्जन, परिष्कृत बनाउने भन्ने कुराको सिख हामीले यसबाट लिन सक्छौँ। त्यही भएर हामीले समय अनुकूल आफूलाई ढाल्दै गयौँ होइन।
तर नकारात्मक हिसाबले होइन, सकारात्मक बाटो पहिल्याउने, तर त्यसका विभिन्न हाँगाहरू हुन्छन्, त्यो बाटो पहिल्याउँदै सकारात्मक यात्रा उन्मुख गन्तव्य हामीले पहिल्याउन सक्यौँ भनेदेखि हामीले गर्ने कामले पनि यस्तै खालको अर्थ राख्छ। फरक काम गरिएला, फरक यात्रा तय गरिएला, तर अर्थपूर्ण नै हुन सक्छ भन्ने कुराको उदाहरण चाहिँ नोकियाले गर्दै गरेको यो प्रयास पनि हो।
हो। जस्तो अहिले यसो हेरौँ न, कतिपय ब्रान्डहरू लुप्त भइसक्यो क्या। जस्तो हामीले चाहिँ हामी स्कुल टाइममा कलेज टाइममा चाहिँ जुन फोटो खिच्थ्यौँ नि फिल्म हालेर, कोडाक भन्ने, फुजी भन्ने, कोनिका भन्ने कहाँ छ त अहिले होइन?
हो, अह अह फुजी फुजी होइन, अह अह त्यही त, त्यही त,
तर उनीहरूले त त्यो समयमा त भयङ्कर राज गरेका हुन् त होइन।
एकदमै। त्यो 120 रुपियाँ जति पर्थ्यो क्यारे होइन, 36वटा फोटो हुन्थ्यो, दुईवटा भाग आउँथ्यो। म सम्झिन्छु क्या साथीहरूसँग घुम्न जाँदाखेरि दुईवटा भाग आउँदा दुइटैमा आँखा चिम्लिने कहिलेकाहीँ त भन्नाले अहिले जस्तो डिलिट गर्दै फेरि खिच्न मिल्दैन थियो। भन्नाले त्यो समयक्रम अनुसार चाहिँ विभिन्न उत्पादनहरू, विभिन्न अन्वेषणहरूले राज गर्छन् र त्यो राज भत्किँदै पनि जान्छ। यही त हो विश्वको, यो संसारको यो नीति नै यस्तै हो खासमा।
प्रकृतिको सबैभन्दा हुन्छ नि यो ब्युटी भन्छ नि, त्यो सुन्दर पक्ष भने यही हो कि तिम्रो अस्तित्व सधैँभरि एउटै अवस्थामा चाहिँ रहन्न, त्यो अस्तित्वलाई चाहिँ रक्षा गर्नका लागि तिमी पनि चाहिँ सँगसँगै परिमार्जित हुनुपर्छ।
हो, एकदमै
नभए त डाइनोसरहरू अहिले भइरहेको हुन्थ्यो, हामी यहाँ हुन्न थियौँ होला।
हुन्न थियो होला पक्कै। र हामी अहिले छौँ, यति अद्भुत क्षमता हामीसँग छ। दुईजना वैज्ञानिकको एउटा चर्चा गर्न मन लाग्यो मलाई। दुईजना वैज्ञानिक अन्तरिक्षमा 8 महिनादेखि फसिरहेका छन् या बसिरहेका छन्, म यसमा कन्फ्युजन छु।
हो
फसेको भए अप्ठ्यारो अवस्थामा हुनुपर्ने, तर आनन्दले उनीहरूले चाहिँ कम्युनिकेसन पनि गरिरहेको देखिन्छ, कहिलेकाहीँ अन्तर्वार्ता भइरहेको हुन्छ होइन, त्यो भिडियोहरू सामाजिक सञ्जालमा देख्न पाइन्छ। 8 महिनादेखि विभिन्न कारणले, यो प्राविधिक कारणले, विभिन्न कारणले चाहिँ अन्तरिक्षमा फसिरहेका छन् सुनिता र बुच नामका दुईजना वैज्ञानिक, एकजना महिला एकजना पुरुष। र उनीहरूलाई चाहिँ अब यो मार्चमा चाहिँ अन्तरिक्षबाट भनौँ न पृथ्वीमा ल्याउने भनेर चाहिँ त्यो तयारी गरिएको छ। अहिलेसम्म त्यहाँ फसेर उनीहरूले के के अध्ययन गरे भन्ने कुराको त्यो विस्तृत विवरण पनि सायद अब आउँछ होला।
र सुनिता विलियम्स र बुच विलमोर चाँडै आउँदै हुनुहुन्छ अन्तरिक्षबाट चाहिँ पृथ्वीमा होइन।
हो,
र गजब कुरा के भने 8 महिना क्या, हामीलाई 8 मिनट लिफ्टमा फस्यो भने त कस्तो उकुसमुकुस हुन्छ होइन।
8 महिनासम्म। त्यही त, त्यही त हो नि,
अब तैपनि उनीहरूले चाहिँ त्यो 8 महिनाको दौरानमा अघि मातृकाले भने जस्तो त्यहाँबाट सूचनाहरू आदान प्रदान गरेर के भएको छ चाहिँ हुन्छ नि भन्ने कुरा पनि आयो।
हो,
योभन्दा अगाडि पनि फिर्ता ल्याउने तयारी चाहिँ नभएको होइन होइन। तर अब यो समय सीमा चाहिँ मार्चमा हुन्छ नि अब अन्त्य भयो र अप्रिलको लागि चाहिँ भनेर तोकिएको छ होइन।
हो,
अब सायद यो समय चाहिँ उहाँ उनीहरूलाई चाहिँ फिर्ता ल्याउनमा चाहिँ सफलता प्राप्त भयो भने पनि त्यसले पनि यो अघि नै हामीले भने जस्तो नोकियाले जो अन्तरिक्षमा त्यो सञ्चार प्रविधिमा जुन एउटा फड्को मार्छ, यसले पनि हामीलाई त्यहाँ उद्धार गर्ने अथवा फँसेकाहरूलाई चाहिँ पृथ्वीमा ल्याउन सकिने भने त्यो ठुलै सफलताको रूपमा हेरौँ।
हो, हो, ठुलै सफलता हो। र अमेरिकी राष्ट्रपति, नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले एलन मस्क र उनको कम्पनीलाई चाहिँ मार्च महिनामा दुईजना वैज्ञानिकहरूलाई चाहिँ पृथ्वीमा ल्याउन भनेर आदेश पनि दिएको भन्ने कुरा आएको छ। यो चाहिँ स्पेस एक्सले नै उद्धारको या फिर्ता ल्याउने जिम्मेवारी लिने पनि सम्भावना देखिन्छ। र यसअघि नासाले चाहिँ तपाईँले भनिहाल्नुभयो फेब्रुअरीमा पनि ल्याउने भन्ने कोसिस गरेको थियो, तर त्यो विभिन्न कारणले ल्याउन सकिएन। सुनिता चाहिँ अन्तरिक्षयानको पाइलट थिइन्, खासमा उनी थुप्रै पटक अन्तरिक्ष पुगिसकेकी पनि थिइन्। उनीसँगै गएका बुस विलमोर चाहिँ यस मिसनका कमान्डर थिए। र अब अद्भुत कुरा अथवा यो अपेक्षित कुरा अथवा अनुमानित कुरा चाहिँ उनीहरू पृथ्वीमा फर्किसके पछाडि उनीहरूले गरेको अध्ययनले सायद थुप्रै खालको बाटोहरू, थुप्रै खालको वैज्ञानिक बाटोहरूको उजागर गर्नेछ र अरू थप यो अहिलेको मानव सभ्यतालाई नै केही न केही टेवा पुग्ने त्यो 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 अध्ययनको निष्कर्ष निकालेर सायद वैज्ञानिकहरू आउँछन् भन्ने आशा नासाले पनि लिएको छ, अरू थुप्रै वैज्ञानिकहरूले पनि लिएको अवस्था छ।
र उनीहरू चाहिँ यो ISS भन्ने जुन जो हुन्छ नि यो त्यसले गरेको यो क्याप्सुल स्टार लाइनरको त्यो नयाँ दुईजना बोइङको चाहिँ नयाँ स्टार लाइनर क्याप्सुलको परीक्षण गर्न त्यहाँ पुग्नु भएको थियो उहाँहरू।
हो हो,
अब त्यो पुगिसकेपछि अब उहाँहरू फर्किने हुनु चाहिँ क्रममा केही समस्या आएपछि उहाँ त्यहीँ बसिरहनु 8 महिनादेखि उहाँ बस्नु परेको हो होइन। र अघि नै भने जस्तो 2025 को फेब्रुअरीमा चाहिँ फिर्ता ल्याउने भन्ने जानकारी गरेको थियो, तर उनीहरूलाई ल्याइएन। अब अप्रिलसम्ममा उहाँहरू आउनुहुन्छ र त्यसपछि अब त्यसले अघि न हरेक चाहिँ कार्यको पछाडि पनि अब हुन्छ नि नयाँ नयाँ कुराहरू थाहा पाउँछ नि होइन।
अह
Every action has equal and opposite reaction भने जस्तो अब त्यो त्यहाँ फसेर 8 महिनासम्म व्यतीत भएको चिजमा त्यहाँ के के भयो अनेक भन्ने कुराले चाहिँ त्यसले फेरि त्यहाँबाट चाहिँ नयाँ ज्ञान प्राप्त गरेर फेरि त्यो मानव हितकै लागि चाहिँ उपयोग हुने चाहिँ सम्भावना छ नि फेरि होइन।
हो, एकदमै हो नि, एकदमै एकदमै। न्युटनको चाल सम्बन्धी तेस्रो नियम हाम्रो मानव जीवनमा हरेक दिन जस्तो लागू हुन्छ। तर मानव जीवन बाँच्नकै लागि, मानव जीवन चाहिँ भनौँ न यो परिवार चलाउनकै लागि थुप्रै खालका काम, थुप्रै खालका सङ्घर्ष, थुप्रै खालका मेहनत गर्न विवश हुन्छ, बाध्य हुन्छ, रहर अनुसारको काम पनि पाउँछ कसैले। यो विश्वव्यापी रूपमा चाहिँ विभिन्न खानीहरूमा काम गर्ने नागरिकहरूको अवस्था चाहिँ पटक पटक घट्ने घटना दुर्घटनाको कारणले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यो उत्खनन गर्ने काम, कोइला, सुन, अरू विभिन्न धातुहरू उत्खनन गर्ने काम चाहिँ निकै जोखिमपूर्ण छ भन्ने कुरा देखाउँछ। पछिल्लो समय यो अफ्रिकी एकदमै गरिब मुलुक मालीमा चाहिँ सुन खानीमा भएको दुर्घटनामा परेर कम्तीमा 48 जनाको मृत्यु भएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अरू त्यहाँ सयौँको सङ्ख्यामा फसेको हुन सक्ने भनेर पनि आएको छ। यो दुःखद दुर्घटना चाहिँ मालीबाट आएको छ, जहाँ चाहिँ सुनखानीमा काम गर्ने क्रममा सुनखानी भत्किएर 48 जनाको मृत्यु भएको भनेर त्यहाँको अधिकारीहरूले जनाएका छन्। दाइ
एउटा अचम्म चाहिँ यो प्रकृतिको त्यो then भन्ने कि के भन्ने होइन, मलाई कहिलेकाहीँ त्यस्ता कुराले चाहिँ दिमागमा चाहिँ प्रश्नहरू पनि उब्जाउँछ क्या, करेन्ट हाने जस्तो लाग्छ मलाई होइन। हामी यसो हेऱ्यौँ भने नि यो सुन, हिरा, मोती त्यो जुन जुन बहुमूल्य धातु छ नि ती सबै चाहिँ गरिब देशहरूमा पाइँदो रहेछ क्या। फेरि यो माली पनि होइन, यो माली पनि जस्तो अब त्यो अफ्रिकाको गरिब देशमध्येमा हो, तर त्यहाँ सुन खानी छ।
कस्तो गहिरो कुरो गर्नुभयो। एकदमै।
अनि त्यो सुन खानीबाट सुन निकाल्ने अब हुन्छ नि, अब मान्छेलाई जीवनयापन गर्नका लागि पनि त अब उनीहरूसँग त्योभन्दा अर्को विकल्प नहुँदाखेरि त्यहीँ लाग्नै पर्यो।
फेरि त्यो खानी सञ्चालन चाहिँ चिनले गरेको रहेछ क्या, गरिब मुलुक टेक्नोलोजी छैन।
त्यो त हामी कहाँ पनि त अहिले जस्तो अब हामी कहाँ पनि यो खानीहरूमा चाहिँ पेट्रोलियमको अन्वेषण गर्ने दैलेखमा भएको थियो होइन, अब त्यो त हामीले गर्न सकेनौँ।
हो सकेन,
भनेको जोसँग सामर्थ्य हुन्छ, जोसँग प्रविधि छ, जोसँग दक्ष जनशक्ति छ, उसले आएर गर्ने हो होइन।
गर्ने हो।
त्यस कारणले गर्दाखेरि अब सुनको त्यहाँ सब त्यो लिइसकेपछि अब गरिब देशले सुन उत्खनन गर्ने र त्यसमा पनि फेरि ज्यान चाहिँ जाने बेलामा चाहिँ त्यही देशका नागरिक हो।
त्यही देशको गरिब नागरिकको ज्यान जान्छ। अनि त्यसको फाइदा चाहिँ अधिकतम फाइदा चाहिँ जसले अन्वेषण गर्यो, जसले चाहिँ खानी उत्खनन गर्यो, जसले जिम्मा पायो, शक्तिशाली मुलुकहरूले नै त्यो लाने त्यो चलन पनि छ। र यो सुनखानीमा चाहिँ यसअघि पनि दुर्घटना भएको रहेछ क्या। गत वर्ष मात्रै त्यहाँ पहिरो जाँदाखेरि 70 जनाको मृत्यु भएको रहेछ भन्दाखेरि चाहिँ सुरक्षाको हिसाबले असाध्यै जोखिमपूर्ण छ भन्ने कुरा चाहिँ यो घटनाहरूले देखाएको छ।
ओहो,
अब यसमा सायद अब यो खानी सञ्चालन गरिरहेको कम्पनी पनि जिम्मेवार हुनसक्छ अथवा माली सरकार र कम्पनीबिच संवाद त भइरहेको होला। जे होस्, तपाईँले भने जस्तै यो गरिब मुलुकहरू चाहिँ अथाह सम्भावनाले धनी हुन्छन्, तर गरिब मुलुकहरूले त्यो सम्भावनालाई चाहिँ भनौँ न वास्तविकतामा या सामर्थ्यमा, शक्तिमा, उत्पादनमा, समृद्धिमा जोड्न सक्दैनन्। यो नियति नेपालले पनि भोगिरहेको छ क्या।
हुन त अब चिनमै पनि कोइला खानीमा दुर्घटना भएर कैयौँको ज्यान जाने गरेको घटनाहरू हामीले चाहिँ सुन्छौँ, पढ्छौँ, हेर्छौँ होइन।
हो,
तर अब यो यस्ता यस्ता कुरा जस्तो अब पृथ्वीको गर्भभित्र गएर त्यहाँ चिज निकाल्ने बेलामा चाहिँ त्यो सावधानी अपनाउनै पर्छ।
एकदमै
र हामी कहाँ पनि सुरुङ बनाउने बेलामा भनौँ अथवा कहिलेकाहीँ ढिस्कोमा माटो लिएर जाने बेलामा चाहिँ ढिस्कोले पुरेको हो, त्यो त अझ बाढीले बगाए पनि होइन।
हो नि। जस्तो मेलम्ची खानेपानी आयोजनामा 4 जना हामीले गुमायौँ होइन, इन्जिनियर सहित होइन, बगाएर।
त्यही भएर अब यस्ता यस्ता कुराहरूमा चाहिँ अलिक बढी सतर्कता ध्यान दिनुपर्ने, किनभने यो हाम्रो अब यहीँ माथि सतहभन्दा माथि भयो भने त पो तुरन्तै गएर चाहिँ रेस्क्यु गर्न पनि सकिएला होइन, त्यो त पृथ्वीको गर्भ मुनि जानुपर्ने। त्यस कारणले गर्दाखेरि पनि त्यस्ता चाहिँ अब अलि सुरक्षा संवेदनशीलता भएका चाहिँ कामहरू जहाँ जोखिम बढी हुन्छन् त्यस्तामा चाहिँ त्यहाँ कार्यरत कर्मचारी अथवा मजदुरहरूको चाहिँ सुरक्षाको प्रबन्ध मिलाउने काम चाहिँ एक त्यो त त्यो जसले त्यसको काममा लगाए उसकै हो, र त्यसलाई नियमन गर्ने काम त फेरि सरकार राज्यकै हो, जो जुन ठाउँमा विश्वको जुनसुकै देशमा भए पनि
हो, कम्पनी हो, एकदमै एकदमै। फेरि नेपालमा पनि अब यो दसैँ छेक्का चाहिँ माटो खन्ने क्रममा हरेक वर्ष जस्तो कमेरो माटो खन्ने क्रममा चाहिँ ढिस्कोले पुरिएर थुप्रैको मृत्यु हुने गरेको छ।
कमेरो लिन जाने हुन्छ नि होइन, रातो माटो।
हामीले गर्ने काम, हामीले गर्ने यात्रा, हामीले जति पनि गर्ने बारे सोच्छौँ त्यसमा चाहिँ पूर्व तयारी, पूर्व सावधानी र हामीले गर्ने काम, हामीले गर्ने यात्रा पूर्णतया सुनिश्चित छ कि छैन भन्ने कुरा यकिन गरेर गर्ने प्रयत्न गऱ्यौँ भनेदेखि पक्कै हामीले गर्ने काम पुरा पनि हुन्छ, हामीले गरेको कामको अर्थ सार्थक पनि बन्छ, अर्थपूर्ण पनि बन्छ, प्रभावकारी पनि बन्छ। यसतर्फ ध्यान दिउँ भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि हामी इन्टायर टिम बिदा माग्छौँ। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।